नमस्ते सबैलाई, सेरिन नेटवर्कको सेरिन पोडकास्टको आजको नयाँ एपिसोड लिएर हामी आइसकेका छौँ। आजको मसँग हुनुहुन्छ मेरो अतिथि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, मेरो आफ्नै वडा अध्यक्ष आज हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद रोहन भाइ।
अनि कस्तो छ आजभोलि, के गर्दै हुनुहुन्छ?
आजभोलि दिनचर्या अब एउटा नेपालको सङ्घीय संरचनाले स्थानीय सरकार भनिएको छ। स्थानीय सरकार भए पनि यो चाहिँ जनतासँग चाहिँ प्रत्यक्ष रूपमा जनताका सुख दुःख, सुखमा पनि दुःखमा पनि प्रत्यक्ष घर आँगनको सरकार भएका कारणले विकास निर्माण त हुने नै भइहाल्यो। त्यही माथि अहिले यो अलिकति प्राकृतिक विपत्ति नै भनौँ न, त्यसले पनि अलिकति सताइरहेछ, त्यतैतिर व्यस्त छु। अब अहिले वडा अध्यक्षको भूमिकामा नै क्रियाशील भएर लागिएर यो समाजमा आइपरेका आफूले गर्न सकेका क्रियाकलापहरू चाहिँ नागरिकलाई चाहिँ सरकारको अनुभूति हुने गरी काम गरिरहेको छु भन्ने चाहिँ म आफूलाई चाहिँ लाग्छ।
कहिले वडा अध्यक्ष बन्छु जस्तो लागेको थियो?
त्यसरी यही वडा अध्यक्ष बन्छु भन्ने चाहिँ थिएन बाबु। त्यो म अब तत्कालीन अवस्थामा मैले केही समय एसएलसी, त्यो बेला एसएलसी भन्थ्यो, त्यसपछि केही समय साना बाबु नानीहरूलाई 1-2 वर्ष पढाउने काम पनि गरेँ।
थिएन है? ए
त्यसपछि जागिर खाने क्रममा जागिर पनि खाएँ, व्यापार बिजनेस पनि गरेँ। म धेरै फिल्डको चाहिँ अनुभव पनि छ। यो राजनीति एउटा पेसा होइन, एउटा समाजसेवा हो।
समाजसेवा।
अब अहिले चाहिँ अब यतै लागि परेको भएर अहिले जे जस्तो भए पनि मैले अघि नै भने एउटा मध्यमवर्गीय परिवार, हामीलाई खाना लाउनलाई त्यति साह्रो चाहिँ समस्या छैन। आफ्नो पुर्ख्यौली केही सम्पत्तिहरू छ, त्यसैबाट खाना लाउन गाह्रो छ। यो समाजसेवा पनि लाग्छु भनेर यसैमा अहिले चाहिँ क्रियाशील भएर लागिरहेको छु। बाबु
तपाईँ पहिला वडा सदस्य हुनुभन्दा अगाडि त कुनै पदमा हुनुहुन्थेन है, सार्वजनिक पदमा
सार्वजनिक पदमा थिइनँ
थिएन है? सो वडा सदस्य भएर काम गर्दा र अहिले आफै वडा अध्यक्ष भइराख्दाखेरिको त्यो आफूलाई चाहिँ के चेन्ज पाउनुहुन्छ कि कतिको त्यो हुन त अभियसली हक अधिकार काम कर्तव्य फरक त हुन्छ होइन। त्यो वडा अध्यक्ष हुँदा आफूलाई यसरी म्यानेज गरिरहेको थिएँ, अहिले मलाई यतिको प्रेसर छ जस्तो, त्यो दुइटामा आफूलाई कसरी ब्यालेन्स देख्नुहुन्छ, कस्तो फरक पाउनुहुन्छ?
होइन, यो जिम्मेवारीको हिसाबले धेरै फास्ट फरक हुँदो रहेछ बाबु, यो धेरै फरक।
जिम्मेवारी त धेरै फरक छ।
हिजो म वडा सदस्य हुँदाखेरि सम्पूर्ण जिम्मेवारी आफूमा थिएन, नेतृत्वदायी भूमिका थिएन भनौँ न।
थिएन।
यद्यपि पनि हिजोको टिम चाहिँ सहज तरिकाले बढिएको अवस्था पनि थियो। त्यो कारणले पनि मलाई त्यो टिममा काम गर्न सहज तरिकाले काम गर्न पाउँदाको अवस्थामा नै यो वडा अध्यक्षको जिम्मेवारी पाएँ अथवा आम नागरिकले 2 नम्बर वडावासी आम नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दिनुभयो भन्ने नै लाग्छ। त्यसका अलावा पनि वडा अध्यक्ष र वडा सदस्यमा पदीय रूपले जिम्मेवारीका रूपमा पनि धेरै फरक, स्वाभाविक रूपले पनि जिम्मेवारीले पनि केही बोध चाहिँ छ, थपिएको हुन्छ, अलिकति फरक जिम्मेवारी चाहिँ हो नै हो, एकदम हो,
हो त भइ नै हाल्छ। अनि अहिले यस्तो वडा सदस्य, अहिले वडा अध्यक्ष तपाईँले त्यो पहिलाको टिम र अहिले टिमले गर्दा पनि आफूलाई अध्यक्षलाई सजिलो असजिलो भन्ने हुन्छ है,
हुन्छ।
त्यो त भइ नै हाल्छ।
जसरी हामी वडा अध्यक्षहरूले सिङ्गो कार्यपालिका सदस्यहरूले सहयोग गरेको अवस्थामा बल्ल नगर प्रमुख र उपप्रमुख सफल हुन्छ भन्दाखेरि पनि यहाँ भएका सिङ्गो एकजना वडा अध्यक्षले मात्र यो काम गर्न नसकिने होला भनेर न यो यति 5 जनाका जिम्मेवारी अझ क्लस्टरै छुट्याएर महिला पुरुष भन्ने किसिमले अझ भन्ने हो भने एउटा हाम्रो जातीय आरक्षणका हिसाबले दलितलाई सुद्धा नै त्यो कोटामा चाहिँ ल्याउनुपर्छ भन्ने संविधानमै व्यवस्था भएर आएका कारणले सबैकोले चाहिँ आफ्नो तौर जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ।
त्यो त मेयर हो समावेश।
बल्ल न एउटा हामी आएको अथवा आम नागरिकले हामीले निर्वाचित गरेर पठाएका स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ हाम्रा पक्षमा हाम्रा लागि काम गर्दै है भन्ने कुरा नै हो, त्यही नै हो बाबु।
तपाईँ वडा सदस्य हुँदाको आफ्नो स्वभाव र अहिले उसमा चाहिँ केही कतै कमी, केही परिवर्तन जस्तो आफूलाई पाउनु भएको छ त्यो स्वाभाविक रूपले, वा जनतासँग नजिक हुने केसमा होस् वा युवासँग नजिक हुने केसमा होस् होइन? सो त्यो बेलामा वडाको काम वडा अध्यक्ष गर्नुहुन्छ भने तपाईँ बाहिर फिल्डमा दौडिनु पाउनुहुन्थ्यो होला, अहिले त वडामा पनि बस्नुपर्ने हुन्छ होइन। त्यो दुइटामा चाहिँ आफू स्वाभाविक रूपले केही अलिकति नभ्याइरहेको जस्तो, नगरिरहेको जस्तो फिल भएको छ आफूलाई?
एकदमै राम्रो प्रश्न सोध्नु रोहन भाइले, कस्तो मेरो मनकै कुरा यो, मलाई कहाँ पोखाउँ कहाँ पोखाउँ भइरहला भाइले यो त कुरा चाहिँ मेरो मनकै कुरा सोध्नुभयो, यो चाहिँ म यसको लागि विशेष धन्यवाद पनि भन्न चाहन्छु।
हो, यो उठिरहेको कुरा
प्रश्नसँगै उत्तर पनि यहाँले नै भनिसक्नु भएको छ धेरै कुरा त। स्वाभाविक रूपमा वडा सदस्य मात्र हुँदाखेरि कार्यालय जिम्मेवारी, व्यवस्थापकीय जिम्मेवारी त्यति साह्रो नहुँदाको अवस्थामा म बाहिर फिल्डमा गर्ने काम र अहिले आम नागरिक पनि प्रत्यक्ष रूपमा वडा अध्यक्षसँगै जोडिने, विकास निर्माणका कामहरू गर्नु पनि, दिनानुदिन आउने जनताका प्रशासनिक कामहरू पनि गर्नु परेका कारणले यहाँले भन्नुभयो जस्तै अपेक्षाकृत रूपमा चाहिँ आम जनता माझमा चाहिँ हिजो वडा सदस्यको जिम्मेवारी रहँदा जस्तो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुन नसकेको म आफूले पनि महसुस गरिरहेको छु। यद्यपि मैले टाइम म्यानेज गरेर सम्भव भएसम्म टाइम म्यानेज गरेर, जस्तो अहिले यहाँले बोलाउनु भयो एकछिन एउटा पोडकास्ट गर्नु पऱ्यो अङ्कल भनेर भन्नुभयो, मैले व्यस्तताको बावजुद पनि अहिले भर्खर पनि भने नि एउटा अदालती प्रक्रियाको एउटा मुद्दा थियो। अब जान्दा नजान्दै चाहँदा नचाहँदै पनि यो वडा अध्यक्ष भन्ने त न्यायाधीश पनि हुनुपर्ने रहेछ, पुलिस पनि हुनुपर्ने, सिडिओ पनि हुनुपर्ने, वकिल पनि हुनुपर्ने, धेरै किसिमको जिम्मेवारी चाहिँ यो स्थानीय सरकारले दिएका कारणले, व्यस्त भएका कारणले हो। त्यसमा स्वाभाविक रूपमा जिम्मेवारीको हिसाबले केही आचरणमा केही व्यवहारमा परिवर्तन पक्कै भएको पनि हुन्छ। म आफूले पनि महसुस गरे हो। हिजो त्यो अवस्थामा सम्पूर्ण जिम्मेवारी आफूमा थिएन भने हिजोको वडा अध्यक्षले बोक्नुहुन्थ्यो भने आज मैले बोक्नु परेका कारणले त्यो त स्वाभाविक रूपमा कति कुरा आम जनताको चाहिँ अपेक्षा गरेका काम विविध कारणवश, बजेट अभावका कारण होस् अथवा समय अभावका कारण होस् अथवा यावत कुराहरू कानुनी प्राविधिक कुराहरूको कारणले चाहिँ गर्न नसकेका कामहरू पनि हुन्छ। त्यो कारणले पनि जनता चाहिँ अब ठुलै भए यी मान्छे हिजो वडा सदस्य जस्तो चाहिँ हुँदा चाहिँ जस्तो चाहिँ छैन भन्ने किसिमको आवाज चाहिँ आम केही केही जनमानसबाट गुनासोकै रूपमा सुन्न पनि आएको, म आफूले पनि केही महसुस चाहिँ गरेको छु त्यो कुरामा चाहिँ एकदमै हो।
हो हो हो। ठ्याक्कै यो कुरा तपाईँलाई किन भने भएको भयो भने मैले उठाएको भनेदेखि यो धेरैकोबाट आइरहेको छ यो कुरा होइन, मसँग पनि कतिले भनिरहेको हुन्छन् होइन, ती अङ्कल त यार पहिला वडा सदस्य हुँदा कस्तो कतिपय भाइहरूले मलाई तपाईँको अगाडि भनेको होइन, मैले ठिक पारेँ होइन कि पहिला वडा सदस्य हुँदाखेरि त कस्तो त्यो तपाईँलाई नचिने मान्छेले पनि मलाई भन्थ्यो कस्तो राम्रो रहेछ त्यो अङ्कल त, कस्तो राम्रोसँग हेल्प गर्थ्यो वडामा होइन, तपाईँ त्यो बेलामा एकदम टाइम दिनुहुन्थ्यो युथलाई झन् एकदम प्राथमिकता दिएर काम हामीसँगै हाम्रो कतिपय कामहरूमा तपाईँ आफू सँगसँगै लगाएर हिँडिदिनुहुन्थ्यो होइन। अनि पछिल्लो समय युथहरूमा के भयो भनेदेखि ती मान्छे वडा सदस्य हुँदा यस्तो सपोर्टिभ यस्तो राम्रो मान्छे होइन, वडा अध्यक्ष भइसकेपछि अहिले त ओहो हो हामीलाई त गन्दै नगन्ने खालको बासन भन्ने खालको कुराहरू धेरैमा आइरहेको सुनिरहेको छु कि मैले चाहिँ, त्यो भएर पनि यो कुरा उठाएको होइन। त्यस्तो पदले दम्म परे त होइन।
होइन होइन होइन, अब यहाँले नै भन्नुभयो बाबु, तपाईँले नै भनिसक्नुभयो जिम्मेवारी सबैभन्दा ठुलो कुरो जिम्मेवारी रहेछ। मैले एउटा कुरा आज क्लियरै बाबुले सोधी पनि हाल्नुभयो, मैले भने नि कुनै पनि काम गर्दाको अवस्थामा टिमवर्क हो। म एक्लै वडा अध्यक्षले चाहेर मात्र पनि हुने होइन, एउटा टिमवर्कमा गर्नुपर्छ। त्यो टिममा चाहिँ मैले अघि नै पनि भने नि, जुन रूपमा हिजोको टिम जस्तो चाहिँ मैले आजको टिमबाट अब मैले यो घुमाउरो पाराले भन्दा भन्नु पनि पर्छ, त्यति प्रत्यक्ष सहयोगी भूमिका चाहिँ नपाएको। त्यसपछि त्यही भने नि जनताका आम काममा पनि हुन्छ, मान्छेको उहाँ एउटा साँच सिमाना मिचेका कुरादेखि लिएर ढलजाम भएको कुरादेखि लिएर ठुला अदालती प्रक्रिया मुद्दा मामिला घर घरायसी कुराहरूदेखि लिएर धेरै कुरा गरेर समय अभावका कारणले त्यसलाई टाइम म्यानेज मैले नै गर्न नसकेका कारणले पनि कति कुरा जिम्मेवारीका कारण, जिम्मेवारी बोधका कारण चाहिँ अलिकति यहाँले भन्नुभयो जस्तै केही चाहिँ भएको हो। तर म वडा अध्यक्ष हुँ, वडा अध्यक्ष भएँ भनेर त्यस्तो चाहिँ ठुलो चाहिँ छैन। अझै पनि यहाँलाई थाहा नै छ नि, म प्रत्यक्ष तपाईँ जस्ता युवाहरूसँग त म अझै पनि यस्ता कार्यक्रमहरूसँगै लिएर जानुपर्छ भनेर एउटा सार्वजनिक रूपमा अपिल गर्दैन कार्यक्रम। जस्तो अब अहिले हाम्रो तत्कालै हुने भने भइरहेको भनेको अहिले जस्तो युवा जमातको अहिले सबैभन्दा ठुलो कुरो भनेको खेलकुद क्षेत्र हो। खेलकुदलाई त म त प्रत्यक्ष रूपमा सहभागी भएर त्यो टिममा उनीहरूसँगै सकिन्छ भने म खेल्छु पनि भनेर चाहिँ अझ हिँडेको। त्यस्तरी ममा चाहिँ पदका कारणले दम्ब भएर म चाहिँ यस्तो भएँ भनेर चाहिँ बिल्कुलै होइन। केही कुरामा कारणवश चाहिँ व्यवहार तले अथवा कानुन तले केही सुधार भएको कमी कमजोरी भएर रहेछ भने त्यसलाई मैले सुधार्दै पनि जानुपर्छ।
खेल तपाईँ पहिला खेलाडी हो? कता कता खेल
हामी फुटबल खेल्थ्यौँ त यही कामीटारमा, हामी यो गणेशमान कप खेलेका हौँ।
तपाईँ पहिला गेम राम्रो खेल्नुहुन्थ्यो भने सुनेको थिएँ मैले तपाईँ।
म गोलकिपरको रूपमा खेल्थेँ।
मैले सुनेको थिएँ।
यो काठमाडौँ जिल्लाव्यापी भलिबलमा पनि टिममा जिल्ला स्तरीय खेलकुद पनि खेलेको हुँ म।
ए हो, त्यही भएर मैले सोधेँ,
त्यो भएर मलाई खेल क्षेत्रमा चाहिँ मलाई लगाव छ, इन्ट्रेस्ट छ क्या अब मलाई।
म त्यही देखिरहन्छु खेलप्रतिको। अनि ठिक छ। अनि यस्तो वडा तपाईँको कुरा उठाइहाल्नु, त्यो कुरालाई म त्यही कुरालाई कन्टिन्यू गर्छु।
वडा अध्यक्ष एकजना अब एउटा पार्टीका भनौँ न, हामी एउटा पार्टीको, हामी 2 नम्बरको एउटा पार्टीको हुनुहुन्छ, अरू 4जना सदस्य अर्को पार्टीको हुनुहुन्छ, विपरीत पार्टी भनौँ, ठ्याक्कै ठ्याक्कै विपरीत ध्रुव भनौँ न यो त फेरि होइन।
विपरीत पार्टी
अनि दुइटामा अलिकति बढी यो मिलाउन नसके वा मिल्न नसके यो टसल्ली चाहिँ आम मान्छेमा देखिनु चाहिँ अलिक भएन भन्ने मेरो गुनासो, हाम्रो गुनासो के होला। भलै त्यो पोलिटिकल टसल्ली परिरहेको होला होइन, भोलि के होला त्यहाँभित्र इन्टरनल कुराहरू होला नि त्यो भित्रको, त्यो त हाम्रो त वडा अध्यक्ष पनि हामी सबैको, वडा सदस्य हामी सबैको, वडा सचिव पनि हाम्रो, त्यो वडा सबैको हो नि त, सबैको हो नि त होइन।
हो एकदम एकदम त्यो कार्यालय हाम्रो हो, हाम्रो
त्यो खालको टसलीहरू चाहिँ किन देखिरहेछ होइन, म त यो कुरा नि अलिकति गरौँ, अलिकति मान्छेहरूले थाहा पाउनु पनि होइन। होस् हुन्छ अभियसली घरमा पनि दाजुभाइको झगडा हुन्छ, तर बाहिरको मान्छेले थाहा नहोस् भन्ने कुरा हो क्या।
हुन्छ। त्यो हामी सामाजिक प्राणी हौँ नि त।
हो हो हो
हामी यो प्राणीमा पनि सजीव र निर्जीव भनिए जस्तै हामी एउटा जीवन्त प्राणी भएका कारणले समस्त प्राणीमध्येको सर्वोत्कृष्ट प्राणी भनेर चाहिँ हामी मानवलाई भनेका कारणले केही कुरा कमी कमजोरी मबाट पनि हुन्छ, रोहन भाइबाट पनि भए हुन्छ, अरूबाट पनि भए हुन्छ।
हो हो मानव प्राणी हो, हुन्छ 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 अभियसली हुन्छ नि,
यद्यपि मेरो जिम्मेवारी, म वडा अध्यक्षको जिम्मेवारी के हो भन्ने कुरा म वडा अध्यक्षले बुझ्नु पर्यो, वडा सदस्यले मेरो जिम्मेवारी के भन्ने कुरा बुझ्नु पर्यो।
बुझ्नुपर्छ। हो
मलाई इच्छा त छ नि नगर प्रमुख हुने,
हो
नगर उपप्रमुख हुने, प्रदेश सांसद हुने, सङ्घीय सांसद हुने, उनीहरूले गरेका काम चाहिँ मलाई गर्ने, तर नेपालको संविधानले कानुनले त्यो कुरा दिँदैन। हिजो पनि थियो होला, मलाई हिजो मेरो वडा अध्यक्ष अर्को हुनुहुन्थ्यो, उहाँले बसेको कुर्सीमा मलाई बसेर काम गर्नु कति रहर थियो होला, तर मिल्दैन। उहाँलाई मैले सहयोग गर्ने हो, उहाँ सफल हुने भनेको बल्ल म पनि सफल हुने हो भन्ने कुरा चाहिँ सोचेर आफूलाई दिएको जिम्मेवारी, पदीय जिम्मेवारी अनुसार काम गर्नुपर्छ। तथापि अब यो स्वाभाविक रूपमा नेपालको एउटा संविधानले नै व्यवस्था गरे यो बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा कुनै दलप्रति आस्था राख्नु त्यो स्वाभाविकै हो।
स्वाभाविक, एकदमै स्वाभाविक हो।
म एउटा कुनै पार्टी, म नेकपा एमाले तर्फबाट चाहिँ म उम्मेदवारी भएँ, अर्को साथीहरू अर्कै पार्टीबाट उम्मेदवार हुनुभयो, उहाँहरू विजयी हुनुभयो, म विजयी भएँ।
हो
त्यसपछिको अवस्थामा यो 5 वर्ष त तिमीहरू कुनै पार्टीका मान्छे होइन है, यो आम जनताका तिमीहरू भनेको यो 5 वर्षको लागि हाम्रो लागि सादा व्यक्तित्व है भन्ने किसिमले हामीलाई आम नागरिकले म्यान्डेट दिएको, त्यही अनुसार काम गर्नुपर्छ। यद्यपि यहाँले सुन्नुभयो जस्तै त्यसरी किसिमले टसल राजनीतिक कोर्सहरूको त्यस्तो कुरा चाहिँ होइन। त्यो त स्वाभाविक रूपमा वडाका विकास गर्न समस्त रूपमा चाहिँ कुनै पनि कुरामा जहाँ क्रिया हुन्छ त्यहाँ प्रतिक्रिया पनि हुन्छ, त्यो चाहिँ स्वाभाविक हो, त्यति कुरा हुनुपर्छ, त्यसलाई अन्यथा लिनु पनि हुँदैन।
अभियसली हुन्छ नि, त्यो त हुन्छ।
केही कमी कमजोरी मबाट भएको छ भने मैले सुधार्नुपर्छ, अरू टिमबाट अरू पक्षबाट पनि केही भएको छ भने रियलाइज गरेर चाहिँ सुधार्नुपर्छ। यो राजनीतिक रूपले नै हामीले त्यसलाई नै इस्यु बनाएर अहिले अब समस्त देशमा पनि हेर्नुहोस् न, हिजो अब यी दुईवटा पार्टीहरू हिजो कुनै पनि अवस्थामा मिल्ला जस्तै थिएन, आज यसरी मिल्यो होइन।
थियो
हो, मलाई यही पार्टीले पार्टी मात्र भनेर बस्दा पनि होइन, हामी त 5 वर्षको लागि त जनताको प्रतिनिधि हो नि त, जनताको साथमा हिँड्ने हो, जनताको सुखमा पनि दुःखमा पनि हिँड्ने हो नि त।
जनताको सेवा हो, जनप्रतिनिधि हो, पर्छ
त्यो कारणले यहाँले भन्नुभयो जस्तै त्यस्ता किसिमका टसल चाहिँ छैन। यो बजारी हल्ला यो देशमा फेरि हाम्रो जस्तो समाजमा भनिन्छ नि एउटा के अरे कुकुरले पुच्छर हल्लाउनुभन्दा पनि पुच्छरले चाहिँ कुकुर हल्लाउने बेसी अलि हल्ला बेसी चल्ने समाज छ, त्यो हल्लाकै पछि मात्र पनि नलाग्न।
बढिया
र यहाँले यहाँ जस्तै युवाहरूले पनि यो कुरामा चाहिँ यसरी कमी कमजोरी भइरहेको छ अङ्कल भनेर भन्न सक्नुहुन्छ। म सुधार्न एकदम तत्परका साथ यहाँहरूले दिनुभएको सुझावलाई ग्रहण गर्दै मैले सुध्रिनु पर्ने ठाउँमा म किमार्थ 1 सेन्टिमिटर पनि तलमाथि नगरिकन सुध्रिन सक्छु म।
ठिक छ। मैले त्यही भएर यो बाहिर आइरहेको कुराहरूलाई चाहिँ बरु यहीँनिर कुरा गऱ्यौँ भने हामीले एटलिस्ट अब 2 नम्बरको त अधिकांशले हाम्रो यो पोडकास्ट हेर्छन् नि होइन, किनकि हाम्रो स्थानीय स्तरमा बढी नै हेर्छन् त, हामी हाम्रै संस्थाको सबै जस्तो सदस्य 2 नम्बरका छौँ हामी होइन, त्यसले गर्दा हामी सबैलाई थाहा नै हुन्छ, हेर्छौँ पनि।
हजुर हजुर, थाहा नै छ।
त्यो कुराहरू त्यही भएर मैले उठाइरहेको हो, बाहिर यस्तो आइरहेको छ त्यो कुराहरूलाई चाहिँ सकेसम्म बाहिर नआओस् भनेको मेरो चाहिँ गुनासो क्या, मेरो सुझाव एउटा सुझाव भनौँ न होइन, हुन्छ अलिअलि त भित्र भइरहेको हुन्छ होइन, एउटै एउटै पार्टीको भए त हुन्छ भनेदेखि त अलिअलि परे पनि बाहिर चाहिँ आम मान्छे नपुग्यो भने बेटर भन्ने हो।
अब यहाँले भन्नुभयो जस्तै, भाइले भन्नुभयो जस्तै अब आम रूपमा बाहिर आउने कुराहरू त एक दुईवटा इस्युको रूपमा हाम्रो अब न्युज पोर्टलहरूमा पनि प्रकाशित भएको छ।
हो हो
त्यस्ता किसिमका अब गतिविधि नगर्नु पनि आग्रह गर्छु।
त्यो युनिट हो
गल्ती कमी कमजोरी भएको अवस्थामा चाहिँ यो टेबलमा बसेर हामीले यो गल्ती भयो, यो कमी कमजोरी भयो सुधार्न सकिन्छ।
हो
यो मान्छे भनेको यो हामी यो लेखे अक्षर भनेको ढुङ्गाको अक्षर त होइन, यसलाई हामीले लेखेर मेटेर हामीले कोर्स गर्ने शब्द शब्दमा चाहिँ हामीले केलाएर ह्रस्व दीर्घ मिलाउनेदेखि सबै कुरा गर्न सकिन्छ नि।
सक्छ, मजाले सक्छ, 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 मजाले मजाले।
यो त यसै टेबलमा बसेर आमुने सामुन्ने बस्दाखेरि हुने कुरालाई बाहिर धेरै मिडियाबाजी गर्नु पनि राम्रो होइन,
ठ्याक्कै मिडिया त्यो पछिल्लो समय 2 नम्बरको एउटा न्युज आइरहेको थियो कि योजनाहरू कति काटेको कि भन्ने, मैले फुल्ली त्यो चाहिँ हेरेको थिएँ होइन, त्यो सत्य
होइन, त्यो बिल्कुलै निराधार कुरा।
हो? ठ्याक्क त्यो मिडियामा आएको कुरा यहीँ भनिदिनु भयो क्लियर क्या।
यसपालि स्वाभाविक रूपमा मैले अघि इङ्गित गर्न खोजेको कुरा पनि यही हो। वडा समितिको बैठक बस्छ, वडा समितिको बैठकमा हामीलाई अब यसपालि यहाँलाई पनि थाहा छ नि त, यो त आम तपाईँ जस्ता युवालाई त अझै थाहा नै हुनुपर्छ र छ नै, यो कुरा चाहिँ म ढुक्क पनि छु। हाम्रो यो देशको परिस्थितिका कारणले पनि बुढानीलकण्ठ मात्र होइन, राष्ट्रिय राजनीतिदेखि लिएर केन्द्र सरकारदेखि लिएर प्रदेशले धेरै बजेट चाहिँ कटौती गर्नुपर्ने अवस्था छ।
ओ बसेको छ,
बजेट कटौती गरेर बजेटै हामीलाई सिलिङ नै यसपालि वडामा जम्मा जम्मी 3 करोड रुपियाँ छ हामीलाई बजेट सिलिङ नै।
सिलिङ 3 करोड
हिजो सबैभन्दा अझै पनि म फेरि दावाका साथ के पनि भन्छु भने नगर स्तरीय योजनामा अरू वडाको तुलनामा अझै पनि 2 नम्बरमा बढी योजना राखेका छौँ।
ए
मेरो व्यक्तिगत लिङ्गका कारणले, मेरो अलिकति चतुराइका कारणले पनि राखेँ। त्यो सिलिङभित्र रहनुपर्ने बजेटका कारणले यद्यपि हामीसँग 100 रुपियाँ छ, अहिले हामीले 200 रुपियाँ काम गर्नु छ, 200 रुपियाँ कुनै सामान खरिद गर्नु छ भने त अहिले सकिन्न। अहिले जे जति छ 100 रुपियाँ पनि हामीले त्यो एकै ठाउँमा खर्च गर्नुभन्दा पनि हाम्रो विकासी प्रविधि पनि टोल टोलमा गर्नुपर्ने ठाउँमा सबै ठाउँमा आवश्यकता भएका त्यसरी चाहिँ बजेट विनियोजन गरेको। यो बजेट विनियोजन गर्ने पनि तरिका हुन्छ। वडा समितिबाट एउटा निर्णय भएर जान्छ, नगरपालिका जान्छ, नगरपालिकामा बजेट तर्जुमा समिति हुन्छ, उसले पनि केही छाँटकाँट गर्छ। हामीले आवश्यकताभन्दा बढी पनि लगेका हुन्छौँ। छाँटकाँट गर्ने कुरामा प्रमुख उपप्रमुखले पनि केही योजना कुनै वडामा उहाँहरूको पनि यो सिङ्गो वडा अध्यक्षको मात्र वडा सदस्यको मात्र वडा आएन, यो त नगर प्रमुखहरूको पनि यो 13वटा वडा चाहिँ उहाँहरूको पनि हो, प्रमुख उपप्रमुखको पनि।
सबै हो, उहाँको सबै हो,
त्यसरी उहाँहरूको पनि कोही ठाउँ उहाँहरूले पनि केही वचन बद्ध त्यसो गरेर केही बजेट चाहिँ कटौती भन्दा पनि अब हाम्रो सिलिङभित्र नपरेको केही केही कुराहरू चाहिँ पछि कार्यपालिकाबाट चाहिँ समावेश आवश्यकताका आधारमा समावेश गर्दै जाने भन्ने किसिमले सहमतिमै भएको। त्यस्तो चाहिँ होइन। त्यसो किन गर्नु पर्यो त मैले? आखिर जुनसुकै ठाउँमा यो ठाउँमा भए पनि वो पल्लो घरमा भए पनि यो बाटो भए पनि पल्लो बाटो भए पनि यो 2 नम्बरमा हुने हो नि।
आफ्नै हो, 2 नम्बर हो।
आज मलाई त यही साल चाहिँ सबै कामहरू सकाएर आनन्दले बस्न पाए हुन्थ्यो नि, तर सकिँदैन रहेछ। त्यही पनि भन्छन् अब म त धेरै निकायबाट चाहिँ बजेट लिएर आएर कार्यान्वयन गर्ने वडामा वडा अध्यक्षमा म छु। फेरि सबैभन्दा बाहिरी निकायबाट बजेट लिएर आएर काम गरिरहेको पनि छु। यद्यपि मलाई पार्टीसँग पनि सम्बन्ध छैन, कुनै पनि व्यक्ति मार्फत पनि मैले गएर चाहिँ योजनाहरू लिएर कार्यान्वयन गरिरहेको छु। अहिले पनि यहाँ प्रदेशबाट सङ्घबाट चाहिँ 2 नम्बर वडामा बजेट छ, कसरी काट्यो भने चाहिँ हो। त्यही कुराका लागि अनावश्यक मिडियाबाजीहरू नगरौँ, सकारात्मक कुरालाई पनि मात्र चाहिँ हामीले प्रोत्साहन, आम जनतामा चाहिँ दिग्भ्रमित गर्ने काम, जनतालाई पनि विभाजित गर्ने काम, पार्टी पार्टीमा विभाजित गर्ने काम चाहिँ नहोस् भनेर चाहिँ यस्तो किसिमको होइन भनेर पनि सार्वजनिक रूपमा यही कार्यक्रम मार्फत चाहिँ म आम जनसमुदायमा चाहिँ अपिल पनि गर्छु।
हो, ठ्याक्कै कुरा तपाईँले उठाइहाल्नु भयो, मैले ठ्याक्कै सम्झिहालेँ क्या। अस्ति एउटा न्युज थियो पढिरहेको थिएँ, देखिरहेको थिएँ मैले धेरै पनि पढिनँ होइन, योजना काटियो भन्ने थियो, अलि हेरेँ मैले, योजना किन यसरी काटिरहेछ, के भइरहेछ भनेर बुझ्न पनि पाइयो आज म आफै पनि। जस्तो एउटा वडा अध्यक्ष हुनको लागि वडा अध्यक्षलाई चाहिने त्यो बेसिक कुराहरू चाहिँ के रहेछ, के के कुराहरू बढी जस्तो न्यायिक आफै भन्नुभयो, न्यायिक पनि हुनुपर्ने रहेछ, यो हुनुपर्ने रहेछ कि वडा अध्यक्षले सबै अधिकार हुनै दिएकै हुन्छ कि वडा अध्यक्षलाई भवितव्य पढ्दै गर्दाखेरि परे जे आउँछ त्यही टर्छ भने जसरी गर्नुपर्ने हो?
त्यस्तो होइन, हामीसँग संविधानले नै कोड गरेको यतिवटा अधिकार चाहिँ वडा अध्यक्ष स्वयंमा निहित हुने भनेर हुन्छ, त्यो त भइ नै गयो। यद्यपि त्यसका अलावा पनि धेरै किसिमका पनि नि एउटा भनेको घरमा आफ्नो भन्दाखेरि नमिठो भन्दा चाहिँ घर घर आएपछि श्रीमान श्रीमतीको झगडादेखि लिएर छोराछोरीको झगडादेखि लिएर अब माथि कौसीबाट पानी खसालेदेखि लिएर ढलजाम भएको गाईबस्तु मरेकादेखि लिएर सबै किसिमका कुराहरू चाहिँ यहाँ आउने भएका कारणले जस्तो अहिले भर्खरै पनि यहाँलाई मैले उदाहरणकै रूपमा भने अहिले एउटा सम्बन्ध विच्छेदको सन्दर्भमा एउटा केस थियो, अदालतमा डोर पनि आएको थियो, उहाँहरूको अंश वंशको कुरा अदालत आउँदाखेरि पनि मिलाउने प्रयत्न गरेर मिलाएरै आइयो भनौँ न। त्यो अदालत कानुनले एउटा भने पनि व्यवहार त चाहिँ हामी मिल्नुपर्छ भनेर त्यो मानेमा चाहिँ मैले न्यायाधीश पनि हुनुपर्दो रहेछ भन्न खोजेँ मैले।
मैले त्यही भएर त्यो न्यायको ज्ञान, न्यायको पनि चाहिन्छ होला होइन।
त्यो पनि हुनुपर्छ। वडा अध्यक्ष हुनलाई मिनिमम पनि सबैभन्दा ठुलो कुरो हामीले कानुनी ज्ञान हुनै पर्यो, सबैभन्दा नेपालको संविधानको विषयमा जानकारी हुनै पर्यो।
हो, मैले त्यही सोधेँ हो, कानुनी ज्ञान, राइट राइट। मैले सोधेँ,
त्यसपछि सबै कुरा हुन त सम्पूर्ण कुराहरू त कोही व्यक्ति चाहिँ पूर्ण हुँदैन, उसले पढ्दै जान्छ, व्यवहार त सिक्दै जान्छ।
कोही नै हुँदैन, कोही पनि पढेपछि सिक्दै जान्छ,
अब उस्तै पऱ्यो भने भोलि कानुनी कुराहरू आयो भने हामीले हिजोका अग्रजहरूलाई सोधिदिएर आफूभन्दा माथिल्लो तहमा पठाउने, आफूभन्दा कति कुरा कुनै व्यवहार त कति जान्ने मभन्दा हाम्रा वडा सदस्यहरू हुन्छ, उहाँहरूलाई पनि सोध्छु।
सरसल्लाह गर्ने,
जस्तो आजै एउटा जग्गाको केस, एउटा सिफारिसको केस आयो, अदालतबाट मुद्दा भएको, यहाँ हाम्रो एउटा सदस्य दाइ अलिकति जग्गासँग जानकार हुन्थ्यो, त्यो विषयवस्तुसँग उहाँ जानकार हुन्थ्यो, उहाँसँग सोधेर सल्लाह गरेर यो के हो कसो हो भनेर जानकार।
जान्नु,
म त्यस्तो कुरामा चाहिँ उहाँहरूले जे सोच्नुहुन्छ त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, तर ममा चाहिँ त्यस्तो किसिमको हेयभाव, त्यस्तो चाहिँ पेलाइ भाव चाहिँ फिटिएको छैन।
त्यो त
त्यही भएर मैले अहिले पनि भने हामीले आफ्नो पदीय जिम्मेवारी अनुसार काम गर्ने हो। मैले अहिले पनि भने मलाई हिजो हाम्रो पूर्व वडा अध्यक्ष हुँदाखेरि मलाई पनि त खुब रहर लाग्दो होला नि, काम त गर्न नसक्ने थिएन होला, मैले रहर लाग्छ, रहर गरेर पनि हुँदैन, तर हामीलाई दिएको कानुनले दिएको अधिकार प्रयोग गर्ने हो। त्यसका लागि त्यो कानुन जान्नु पर्यो, देशको विषम परिस्थितिका बारेमा जानकारी हुनु पर्यो र दोस्रो कुरो सबैभन्दा पहिले आफ्नो वडाको भूगोलको विषयमा जानकार हुनु पर्यो, सबैभन्दा पहिलो कुरो चाहिँ।
मजाले त्यो चाहियो, भूगोल त चाहियो, भूगोलै थाहा भएन भने त फेरि के गर्नुहुन्छ। तपाईँसँग ठ्याक्कै यो कुरा वडा अध्यक्ष कुरा गर्दै म यो पछि फेरि अलिकति छोरा शिक्षाको कुरा गर्छु होइन। तपाईँको त्यो चुनावको बेलाको अलिकति पछाडि पछाडि फर्केर कुरा गरौँ होइन। सो चुनाव टिकट ल्याउनु, चुनाव जित्नु, त्यसको अनुभव चाहिँ कस्तो लाग्यो, कस्तो रह्यो त्यो चुनावको एउटा चुनाव मैदानमा उत्रिँदाखेरिको? पहिला वडा सदस्य भएर आफ्नो टिमबाट हिँड्नु भएको थियो भने अहिले त वडा अध्यक्ष आफू त्यो टिमको कमान्ड गरिरहनु भएको थियो होइन, त्यसको अनुभव चाहिँ कस्तो भयो तपाईँको?
अब यस्तो छ रनया, यो पार्टी सिस्टममा अहिले सबैभन्दा गाह्रो भनेको यो टिकट पाउनु नै आदि चुनाव जित्नु रहेछ फेरि कुनै पनि पार्टीमा।
हो है, हो त्यो त हो, टिकट खेल होइन हो, हो
यो लुकाउने यथार्थ कुरा हो, मलाई फेरि यो कुरो लुकाएर बोल्ने बानी छैन, मेरो त एकदम स्पष्ट, यो स्पष्ट बोल्ने कारणले पनि कतिलाई मन नपरे पनि हुनसक्छ, यो अघि भाइले भन्नुभएको जस्तो कुराहरू केही कुरा आएको पनि हुनसक्छ।
त्यही नै
अब त्यसो हुँदाखेरिको अवस्थामा हिजो वडा सदस्य हुँदा र वडा अध्यक्ष हुँदाकोमा धेरै डिफ्रेन्सै चाहिँ अब खासै त्यस्तो किसिमको अनुभव त छैन। 5 वर्ष चाहिँ सहज तरिकाले चाहिँ त्यो 5 वर्ष कार्यकाल बिताएँ र म चाहिँ फेरि यो 2 नम्बर वडामा मात्र सीमित नभइकन नगर स्तरीय अनुगमन समितिमा पनि बसेर काम गरेको अवस्था मलाई यो 13वटा वडामा भएका विकास निर्माणको र पूर्ण रूपमा चाहिँ यो भूगोलको जानकारी चाहिँ 100% नभए पनि यो बुढानीलकण्ठ नगरपालिकाको चाहिँ भूगोलको विषयमा चाहिँ जानकार छु र सबै पार्टीको र सबै पार्टीका नेताहरूको विषयमा पनि केही न केही जानकार चाहिँ छ मलाई, त्यो चाहिँ अध्ययन गरिरहेको छु मैले।
हो समितिमा जस्तो मजाको थियो चुनावको माहौल, मैदान दौडाइ होइन, त्यो टिकटको कुरा ठ्याक्कै भनिदिनु भयो होइन, त हामी त हेरिरहेको थियौँ, ठिक छ भन्ने भइरहेको थियो। त्यो मैदानमा उत्रिँदै गर्दाखेरि हुन त हार्छु भनेर कोही पनि जाने होइन, सबैजना जित्छु नि भनेर जाने हो होइन, जो पनि जित्छु नि भनेर जाने हो,
होइन होइन, त्यो त अब हामी भने नि हामी 2 वर्ष लगातार फुटबल खेल्यौँ, हार्न त हार्यो, तैपनि त्यहाँ मैदानमा गएपछि त जित्छु नै भनेर गएको हो, जित्छु नै भनेर।
जित्छु भनेर जाने हो।
तर खेल भनेको प्राविधिक रूपले हार जित हुन्छ, त्यो एउटा खेलको सैद्धान्तिक नियम नै हो, त्यसमा हामीले तलमाथि गर्न सक्दैनौँ। चुनाव लडिराख्दाखेरि म 2 नम्बर वडा आम जनताहरूको चाहिँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको अपार माया पाएको थिएँ। उहाँहरूको मायाले सद्भावले तपाईँ जस्ता युवा भाइ बहिनी साथीभाइहरूको कारणले पनि अझ मलाई थप चाहिँ हौसला पनि बढेको हो। त्यो कारणले पनि मलाई हार्छु र हारिन्छ भन्ने कुरा चाहिँ मलाई के मार्त विश्वासै थिएन। तैपनि अब मैदानमा गएपछि एउटा परिणाम नआउन्जेलसम्मलाई चाहिँ कुनै पनि कुराको त्यो फुटबलै खेल्दा होस् अथवा क्रिकेटै खेल्दा र क्रिकेटमा त्यो निश्चित रन पार गरेपछि बल्ल विकेट पार गरेपछि बल्ल जित्यो भन्ने घोषणा हुन्छ।
त्यो त
फुटबलमा जसले एक गोल गरेको छ अर्को 0 छ भने त्यो एक गोल गर्नेले जित्ने हो।
10 मिनट जित्यो जित्यो
त्यसपछि बल्ल निर्वाचित भइसकेपछि यद्यपि अलिकति मनमा केही खल्लोपना पनि भयो। अब मेरा पक्षका मतलब मेरो टिमको 4 जना सदस्यज्यूहरू चाहिँ उपविजेता भइरहेको अवस्थामा अलिकति केही न केही असहज चाहिँ एक्लो एक्लो जस्तो फिल हुँदो रहेछ, त्यो स्वाभाविक हुँदो रहेछ।
त्यही एक्लो जस्तो फिल भयो त्यो बेलामा। ठ्याक्कै त्यो चुनाव जित्दाखेरि एक्लो भयो।
म आफूले यहाँले म आफैले आफैलाई पनि के भएको यो के भएको के हुँदैछ भन्ने किसिमको भएको थियो। तर काम गर्ने दौरानमा काम कामै गर्न गएको हो, काम गर्ने कुरामा चाहिँ त्यस्तो किसिमको फिलिङ छैन। अब यो यहाँले अघि नै पनि भन्नुभयो, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यो कुनै पनि पार्टीप्रति मलाई ईर्ष्या द्वेष भावना केही पनि छैन। मलाई विशुद्ध रूपमा मलाई लगायत हामी 5जनालाई यी वडाको प्रतिनिधित्व चाहिँ तिमीहरूले गर है भनेर पठाएको मात्र 5 वर्षका लागि हो, यो जीवनभरिका लागि होइन।
हो नि, हो नि, हो नि, हो।
हामी मान्छेको लाइफ त आफ्नो जिउ ज्यान त हाम्रो लाइफमा त ठेगाना हुँदैन। यो त सीमित अवधिको लागि, भोलि नेपालको संविधानले तोकेको 5 वर्षभन्दा म एक दिन बढी बस्छु भन्दा पनि त पाइएन नि त। त्यो त कानुनमा उल्लेख गरेको कुरो, त्यो परिधिमा रहनुभएका कारणले 5 वर्ष चाहिँ यो आम जनताले दिएको म्यान्डेटलाई चाहिँ मैले आफूले सकेको जति गर्ने नै हो, गर्दै आइरहेको छु, गरिन्छ पनि। अहिले पनि म दावाका साथ भन्छु, अलिकति साथ सहयोग नहुँदाखेरि अवस्थामा पनि अस्ति हाम्रो गएकै शुक्रबार मात्र पनि नगरपालिकामा जुन वार्षिक समीक्षा भयो, शाखा महाशाखा प्रमुख, समस्त कार्यपालिकाका सदस्यज्यूहरू र विषयगत शाखाका मतलब समितिका सभापति संयोजक लगायत सदस्यहरूको उपस्थितिमा एउटा समीक्षा भयो। त्यसमा योजनाका हकमा 100% कार्यान्वयन गरेर, योजनामा 100% कार्यान्वयन गरेर, अझ भन्ने हो भने यो जुन बाहिरी प्रदेशबाट सङ्घबाट अझ विभिन्न निकायबाट थुप्रो बजेट आएको थियो, त्यो समस्त सबै बजेट कार्यान्वयन 125% चाहिँ काम गरेको रेकर्डै छ नि त मसँग।
है। अब यो वडाको विकासको कुरामा एकैछिनपछि फेरि जोड्छु तपाईँसँग। अलिकति बिचमा फेरि हामी सेरिन्ती फेरि शिक्षामा एकदम काम गरी शिक्षामै बढी फोकस भएको भएर अलिकति जहिले जुन एपिसोडमा शिक्षामा सँग टच भइहाल्छौँ। सो शिक्षाको कुरा गर्छु एकदम तपाईँसँग होइन। तपाईँ स्वयं आफै एउटा सामुदायिक स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ अहिलेको बेलामा होइन, आफै वडा अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर, हो हो हो।
अनि व्यवस्थापन समितिको अध्यक्ष पनि अनि वडा अध्यक्ष पनि दुइटै पदमाथि किन भन्ने खालको चाहिँ आम मानिसमा हामीमा आइरहेछ यो चाहिँ होइन। ठिक छ, त्यहाँ त अर्को एउटा मान्छे छोडिदिएर वडाको काम गरे हुन्थ्यो, किन व्यवस्थापन समिति र फेरि दुईवटा एकदम भिन्न भिन्न काम हो, भिन्न भिन्न पद हो यो होइन। किन यो किन गर्नुभयो, किन जानुभयो आफै स्वयं चाहिँ तपाईँ अरू नपठाएर भन्ने कुरा
रोहन भाइले कस्तो सान्दर्भिक कुरा सोध्नुभयो भने यो धेरै आम जनतालाई चाहिँ क्लियर हुने मौका दिनुभएको, फेरि पनि एकचोटि धन्यवाद पनि भन्न चाहन्छु म। अब हाम्रो वडामा एउटा मात्र सामुदायिक विद्यालय गणेश माध्यमिक विद्यालय छ।
हो। गणेश माध्यमिक
त्यो विद्यालयको 5जना संस्थापक मध्येमा त्यो संस्थापकको त्यो परिवारको सदस्य म पनि हुँ एउटा,
हो, मैले त्यो सुनेको थिएँ।
त्यो पनि हो। र मैले हिजो कक्षा 6 सम्म त्यही गणेश माविमा अध्ययन गरेको पनि हो। त्यो त्यहाँको परिस्थिति यो विद्यालय व्यवस्थापन समितिमा वडा अध्यक्ष नै किन भन्ने कुरा यहाँले सोध्नुभयो नि, कस्तो राम्रो कुरा। गणेश माध्यमिक विद्यालयमा अब हाम्रो सर्वप्रथम हामीले यो विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया बुझौँ। विद्यालय व्यवस्थापन गठन प्रक्रिया कस्तो भने वडाबाट वडा अध्यक्ष अथवा वडा समितिबाट अथवा वडा अध्यक्षले खटाएको प्रतिनिधि एकजना जाने, वडाबाट प्रतिनिधि जाने व्यवस्थापन छ र वडाले नै मनोनित गरेको एकजना व्यक्ति जाने भन्ने छ। त्यसपछि बाँकी कुरो त त्यो विद्यालय व्यवस्थापन समितिबाट त्यो अभिभावकहरू, त्यो शिक्षा क्षेत्रमा काम गरेका अथवा त्यहाँका दाताहरू, त्यहाँका अभिभावकहरू ल्याएर त्यो पदपूर्ति गर्ने कुरा छँदैछ। अब राजेन्द्र श्रेष्ठ अथवा वडा अध्यक्ष नै गणेश माविको विद्यालय व्यवस्थापन समितिमा नि किन भन्ने कुरा त्यो मेरो रहरले होइन, बाध्यता पनि थियो। त्यो गणेश माध्यमिक विद्यालयको त्यहाँ अहिले भएका टिम भनेको मेरा अग्रज गुरुहरू नै हुनुहुन्थ्यो। उहाँहरूकै आग्रहलाई नकार्न सकेर मैले यो त स्पष्ट भन्नु पनि पर्छ यस्तो कुरामा, यो प्लेटफर्म मैले बारम्बार पाउँदैन, यो धेरै ममा पनि बिजेको, मैले चाहिँ आम जनतामा चाहिँ बुझाउन नसकेका पनि कुरा हो। यो मैले व्यक्ति व्यक्ति गएर भनिराख्नुभन्दा यो सिरिन मार्फत, यो पोडकास्ट मार्फत भन्दा चाहिँ मलाई एकदमै खुसी पनि लागेको छ। त्यहाँ चाहिँ धेरै गतिविधिहरू, धेरै कामहरू वडासीकै हातबाट गर्नुपर्ने कामहरू थियो त्यहाँ, जस्तो त्यहाँ जग्गा प्राप्तिका कुरा, विद्यालय सुधारका कुरा। तपाईँले आज अस्ति भर्खरको रिजल्ट हेर्नुभयो होला नि
यसको रिजल्ट
एसईको। इतिहासमा मेरो 4 GPA नै ल्याउनुपर्छ भनेर लागेको ती दुईजना चारजना नानी थिए। किमार्थ कुनै पनि हालतमा उनीहरूलाई पढ्ने कुरामा त्यो सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूलाई, यद्यपि यहाँ हामीले फेरि भन्नु पनि पर्छ, लोकल हाम्रा आम जनमानसका छोराछोरीहरू नगण्य औँलामा गन्न सक्ने मात्र छन्, तथापि पनि यो भनेको विद्यालयबाट उत्पादन हुने अथवा त्यहाँ हुने प्रोडक्ट भनेको त्यो देशको भविष्य हो।
हो हो,
त्यो भविष्य त ती विद्यार्थीमाथि नै हुन्छ। उनीहरू दूर दराज कुनै जिल्लाका होलान्, आखिर यही नेपालका हुन्।
आफै हाम्रै आफ्नै त
यो देशलाई सर्वप्रथम सुधार्नुपर्छ भने शिक्षा क्षेत्रबाट सुधार्नुपर्छ भनेर म हामीसँग भएका 8वटा छ विद्यालय, एउटा हाम्रो गुठी अन्तर्गत अरू निजी क्षेत्रका विद्यालयहरू गरेर अहिले एउटा सानो मोन्टेसरी बेसको शुद्ध दर्ता भएको शुद्ध गरेर 8वटा विद्यालय छ। त्यो मध्येमा मैले गणेश महाविलाई नै किन प्राथमिकता दिएँ भन्दा त्यो सामुदायिक विद्यालय हो, त्यसमा नेपाल सरकारको लगानी छ। नेपाल सरकारले सबैभन्दा बढी खर्च गरेको क्षेत्र भनेको शिक्षा र स्वास्थ्य हो।
शिक्षा हो,
त्यो क्षेत्रलाई चाहिँ हामीले प्रोडक्टिभ, यो देशको भविष्यलाई चाहिँ हामीले लगानी गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसमा चाहिँ जानलाई, त्यसैमाथि त्यहाँ गणेश बहुमुखी क्याम्पस पनि छ, त्यसका लागि पनि त्यहाँ वडा अध्यक्ष स्वयं नै उपस्थित हुनुपर्ने र यता हामीले नयाँ भवन बनाइरहेका ठाउँमा जग्गा प्राप्तिका कुराहरू थियो, त्यसमा पनि वडा अध्यक्ष स्वयं उपस्थित हुनुपर्ने। राजनीतिक रूपले चाहिँ भोलि अर्को आउँदाखेरि चाहिँ भोलि यहाँले भन्नुभयो जस्तै अब वडा अध्यक्ष एउटा पार्टीको अर्को पार्टीको हुँदाखेरि भोलि वडा अध्यक्षले चाहिँ सहयोग नगर्ने हो कि सर्वेसर्वा त वडा अध्यक्ष नै रहेछ।
हो,
त्यो कारणले पनि उहाँहरूले चाहिँ उहाँहरूको आग्रहलाई मध्यनजर गर्दै मैले स्वीकारेको मात्र हो। मेरो बाध्यता, मेरो रहरैले गएको होइन, यसै पनि म पदेन हुन्थेँ नै, त्यहाँको परिस्थितिका कारणले, आवश्यकताका कारणले त्यहाँ गएको हुँ। मलाई अध्यक्ष बन्नका लागि मात्र होइन, त्यहाँ हिजो त्यो गणेश माध्यमिक विद्यालयको तपाईँले गएर त्यहाँको भौतिक संरचनादेखि लिएर पढाइका स्तरहरू समस्त विद्यार्थी भाइ बहिनीहरू र शिक्षक वर्गलाई गएर चाहिँ एकचोटि बुझिदिनुहोस् न प्लिज। यो राजेन्द्र श्रेष्ठ चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर आएपछि के के परिवर्तन भएको रहेछ भन्ने कुरा यहाँले फेरिस्ता चाहिँ अर्को कार्यक्रममा आउँदा यहाँ आफैले चाहिँ सोध्नुहुनेछ। आज त्यो रिजल्ट आउनु मात्र होइन, त्यहाँको व्यवस्थापकीय कुराहरूदेखि लिएर धेरै कुरा लथालिङ्ग, त्यो धेरै राजनीति गर्नका लागि त्यहाँ म त्यो फोटो झुन्ड्याउनको लागि मात्र म अध्यक्ष बन्न गएको होइन।
अन्य कुराहरू
त्यो गणेश माध्यमिक विद्यालय म पटक पटक भन्छु, म ठाउँमा मेरो कार्यपालिकामा मेरो वडामा रहेको एउटा मात्र सामुदायिक विद्यालय हो। मैले भाइ अंश लगाएको जस्तो अंश लाउनु पर्दैन, मलाई सजिलो छ। कुनै पनि कुरामा चाहिँ गणेश माध्यमिक विद्यालय नै भनेर मैले कार्यपालिकामा बसेर बजेट विनियोजन गरेको छु, प्रदेश सरकारमा पनि बजेट विनियोजन गरेको छु। अहिले यहाँले सुन्नुभयो होला एउटा सामुदायिक विद्यालयमा पनि यस्तो बसको अवधारणा लिएर आवश्यकता हो नि, एउटा बस उपलब्ध गराइदिएको छु, त्यहाँ स्वास्थ्य कर्मीहरू उपलब्ध गराएको छु, शिक्षक शिक्षिकाहरूलाई चाहिँ उहाँहरूलाई प्रोत्साहन भत्ता गर्नुहोस्, काम गर्नुहोस्, त्यो काम गरेको उचित पारिश्रमिक पनि लिनुपर्छ तपाईँले भनेर उहाँहरूलाई एक्स्ट्रा पे पनि गरेको छु त्यो विद्यालयका लागि, समग्र सुधारका लागि।
हो हो, स्वास्थ्यकर्मी
अहिले भर्खर यहाँले भौतिक संरचनामा हेर्नुभयो, गत वर्ष 75 लाखको चाहिँ एउटा टेन्डर भएर समिति मार्फत काम भएको थियो, अपुरो भएको। यस वर्ष हामीले अन्तिम यो वर्षको अन्तिम अन्तिम वर्ष चाहिँ यो 80-81 को अन्तिम उसमा चाहिँ हामीले बजेट चाहिँ शीर्षक संशोधन गरेर शिक्षामा खर्च गरेर 50 लाखको चाहिँ भौतिक संरचना शीर्षकमा चाहिँ बजेट चाहिँ त्यहाँ लिएर आएर काम गरिरहेछौँ। र विद्यालयलाई ग्रिनरी बनाउनुपर्छ र समय सापेक्ष चाहिँ अहिले प्रविधि मैत्री बनाउनुपर्छ भने त्यता पनि लागि परिरहेको छौँ। त्यहाँ वातावरण मैत्री हुनुपर्छ। त्यहाँ हेर्नुहोस् त न शौचालयको व्यवस्था छ न खानेपानीको व्यवस्था छ। आज हेर्नुहोस् त एउटा शौचालयको व्यवस्थापन राम्रै छ, खानेपानीको लागि फेरि बोरिङ भइरहेछ र विद्यार्थीलाई त्यहाँको हरित गणेश मावि भनेर त्यो प्रकृति चिनाउनको लागि त्यहाँ छुट्टै लाइब्रेरी जस्तो व्यवस्थापन गरिएछ र विद्यालय ब्रान्डिङ भनेर गणेश माविको टिमले रोजेको एउटा विषयवस्तु चाहिँ यहाँ चाहिँ उद्यमशीलता भनेर गणेश माविलाई एउटा ब्रान्डिङको रूपमा चाहिँ पहिचान गराएको छु। र त्यो पहिचान गराउने सिलसिलामा पहिलो निर्वाचित भएको वर्ष नै नगर कार्यपालिका बैठकबाट 25 लाख बजेट विनियोजन गरेर त्यहाँ बेकरी मेसिन खरिद गरेर बेकरी तीकै विद्यार्थी भाइ बहिनीहरूले अहिलेको शिक्षा, हाम्रो शिक्षा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने सर्टिफिकेट छ, व्यवहारमा व्यवहारिक छैन।
व्यावहारिक शिक्षा छैन, छैन।
कति वडामा आउँछन्, कति पढाएको छ बाबु भन्दा मैले यस्तो ब्याचलर गरेको छु अङ्कल भन्छन्। एउटा निवेदन लेख नि त भन्दाखेरि उसले जान्न त जानेको छ, तर उसको लेखन बानी छैन, लेखन शैली छैन।
निवेदन आउँदैन। सक्दैन,
उसले अङ्ग्रेजीबाट लेख्न सक्छ तर नेपालीबाट लेख्न सक्दैन, किनभने हाम्रो व्यावहारिक शिक्षा नभएर।
सक्दैन।
त्यसका कारणले सबै कुरालाई चाहिँ प्र्याक्टिकली लानुपर्छ भनेर त्यहाँ विद्यार्थीको चाहना बमोजिम हेयर कटिङदेखि लिएर हाउस वायरिङदेखि लिएर प्लम्बिङदेखि लिएर वाद्यवादनदेखि लिएर सबै कुरा उसले रोजेको विषयवस्तु चाहिँ उसले अहिले गर्न पाइरहेछ, त्यो गराइरहेको छु गणेश माविलाई। यसका लागि हो मेरो त्यहाँ अध्यक्षता, यसका लागि राजेन्द्र श्रेष्ठको उपस्थिति हो भन्ने देखाएको छु, देख्नुपर्छ।
हो, त्यो त त्यो पर्दा पछाडिको एउटा कुरा भने जस्तो रहेछ होइन। जस्तो अहिले भन्दाखेरि हामीलाई चाहिँ आम मास हामीलाई चाहिँ लागेको चाहिँ एउटै मान्छे दुईतिर किन भ्याउन गाह्रो पर्ला, यता यता वडा काम वडाकै कामले भइराखेको हुँदैन, किनकि व्यवस्थापन विद्यालय व्यवस्थापन समिति भनेको फेरि उतापट्टि एक्टिभै हुनुपर्छ। व्यवस्थापन समिति एक्टिभ भएन भने फेरि विद्यालय सेलाउँछ नै होइन, किनभने विद्यालय व्यवस्थापन समितिले नै लगाव लगाउनुपर्छ कतिपय कुराहरूमा। अनि हामी त अब स्कुलहरू धेरै बाहिर जिल्लाहरू धेरै स्कुलहरू गएको छौँ, व्यवस्थापन समितिहरूसँगै हामी बसेर काम गर्छौँ, प्रहरूसँग बसेर काम गर्छौँ होइन। मलाई एकदम ढुक्क छु कि व्यवस्थापन समितिको अध्यक्ष र प्र दुईजना चाहिँ अलिकति एउटै धारमा आएर लक गरौँ भन्ने भयो भने स्कुल त यस्तो चेन्ज ल्याउन सकिन्छ कि, म त ढुक्क छु कि स्कुल चेन्ज ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ।
हो, रोहन भाइले भनेको छ हो, यही कुराका लागि हो एकदम। तपाईँ त अझ तपाईँको टिम त मैले सामाजिक सञ्जालमा पनि देखाएको छु, गरिरहनु भएको छ, दूर दराजका विद्यालयहरूमा जानुभएको छ, त्यहाँको विषयवस्तु चाहिँ देखिरहनु भएको छ नि त। त्यो कुरा पनि अनुभव सेयरिङ गर्नलाई गणेश माविमा तपाईँ जस्ता यी शिक्षा क्षेत्रमा र दुई अलिकति पढालेखा यङ एनर्जेटिक तपाईँ जस्ता भाइ बहिनीहरूको पनि त त्यहाँ सल्लाह सुझावको लागि अपेक्षा गर्छु। रह्यो समयका कुरो, यो समय भन्ने कुरा हामी मान्छेले हामीले आफैले म्यानेज गर्ने हो।
आफूले आफूले
कस्तो उहाँ बिल गेट्सले कसरी म्यानेज गरे होला समय, त्यो अम्बानीले कसरी समय म्यानेज गरे होला, अहिले हाम्रै देशका प्रधानमन्त्रीले चाहिँ समय कसरी समय म्यानेज गर्ने काम चाहिँ आफ्नो हो। त्यसका लागि पनि म यो 24 घन्टा चाहिँ यो आम नागरिकको रूपमा चाहिँ उपस्थित भएका कारणले मेरो सम्पूर्ण यो 5 वर्षीय कार्यकाल र भोलिका अवस्थामा जे जसो भए पनि मेरो अब यो अहिले लगभग लगभग म पनि अहिले झन् 48 वर्षको हाराहारीमा पुगिसकेँ। धेरै अब एक किसिमले भने नि एउटा फड्को पार गरिसकेका कारणले अब समस्त रूपमा यो समाजसेवा क्षेत्रमा नै सक्रिय हुने भएकोले सम्पूर्ण चाहिँ मेरो जीवन नै यसमा नै समाजसेवामै व्यतीत हुन्छ।
समाजकै लागि। तपाईँलाई गणेश स्कुलको कुरा जोड्दै गर्दा जस्तो हामी हाम्रो टिम पनि कति बाहिर बाहिर गएर काम गरेको छौँ होइन। गणेश स्कुललाई हामीले सम्झिरहेको हुन्छ, हामीले कुरा नै गरिरहेको छौँ। गणेश स्कुलमा चाहिँ आफू पढेको स्कुल आफ्नो ठाउँ फेरि यो त फेरि होइन, आफ्नै ठाउँ आफ्नै वडा आफ्नै आफू पढेको स्कुल होइन।
हो,
म आफै तपाईँको गणेश स्कुल त 5 कक्षा चाहिँ 12सम्म पढेँ हो नि त मेरो त होइन। हामी हाम्रो सर्कलको साथीहरू सबै यहीँ पढेको, तपाईँले चिनेको सबै जस्तो होइन। अनि गणेश स्कुलप्रति एउटा लगाव पनि छ, यो स्कुल त केही बन्नुपर्छ, यो स्कुलमा राम्रो होस् भन्ने खालको केही प्लानिङ पनि छ, सोच पनि छ।
त्यही त त्यो प्लानिङ रोहन भाइले भने जस्तै अब यहाँले कुरा गर्नुभयो, अहिले नेपालमा त्रिभुवन युनिभर्सिटीमा टप भएको त यहाँलाई थाहा छ नि, यो त मैले बुझाइराख्नु पर्दैन।
थाहा छ, त्यो पनि थाहा छ मलाई।
तपाईँ जतिका मान्छेलाई त्रिभुवन युनिभर्सिटीले 75 नम्बरलाई चाहिँ डिस्टिङसन भन्ने कुरामा 80.8 नम्बर लिएर आएको। त्यो के भने एउटा व्यवस्थापकीय पक्ष सबल नभएको भए त्यो कुरा सम्भव हुन्थ्यो र? हिजो पनि हुन्थ्यो होला नि। हिजो कनी कुथी बल्ल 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 आदि विद्यार्थी पास हुन्थ्यो, आज 100% विद्यार्थीहरू पास, त्यो पनि उच्च अङ्कका साथ, राम्रो डिस्टिङसनका साथ, राम्रो अङ्कका साथ। एउटा व्यक्तिले चाह्यो भने पनि धेरै परिवर्तन गर्न सकिन्छ भन्ने कुरा ज्वलन्त उदाहरण चाहिँ गणेश मावि।
सकिन्छ सकिन्छ,
त्यो कारणले चाहिँ मेरो गणेश माविप्रति चाहिँ विशेष लगाव छ। त्यो विद्यालय बनाउनुपर्छ, बनाइन्छु, बनाउनु पर्छ भनेर लागेको हो।
बन्छ। म त विद्यालय बन्ने कुरामा त लागेपछि भन्छ, तर लाग्दिनु चाहिँ पर्छ, लागेपछि भन्छ।
यसका कारण फेरि अरू वडामै भएका अरू जुन बिएमसी भनेर हाम्रो गुठी अन्तर्गत चलेका अरू हाम्रो निजी क्षेत्रबाट सञ्चालित विद्यालय उहाँहरूलाई चाहिँ हामीले पुरै इग्नोरै गर्नुपर्छ भनेको छैन।
निजी स्कुल छैन,
जस्तो बिएमसी स्कुलले लिएर 4 GPA लिएर आयो, त्यो गर्वको कुरा हो नि, 2 नम्बर वडाको गर्वको कुरा हो।
हो नि,
कहाँको भन्दाखेरि मेरो बुढानीको 2 नम्बर वडा भने मैले गर्वका साथ छाती फुलाएर चाहिँ मैले भन्न पाइयो नि, मेरो वडाबाट भएको विद्यार्थी भनेर भन्न पाइयो।
आफ्नो हो नि,
अरू स्कुलबाट पनि भएका छन्। त्यो कारणले समस्त शिक्षा क्षेत्रलाई चाहिँ प्रणालीगत रूपमा चाहिँ सुधार गर्नुपर्छ। यद्यपि हामीले एउटा राज्यले हेर्नुपर्ने, राज्यको लगानी भएका कारणले हाम्रो सामुदायिक विद्यालय चाहिँ पहिलो प्राथमिकतामा पर्नुपर्छ भनेर मात्र हो, नभए अरू भएका विद्यालयहरूप्रति पनि हाम्रो लगाव छ। म उहाँहरूसँग पनि डे टु डे म प्रत्यक्ष रूपमा चाहिँ दैनिक गणेश माविमा पुगेको छु, त्यहाँका पुरै डे टु डे त्यहाँको क्लास अब्जर्भेसन गर्छु, त्यहाँका विद्यार्थीहरूलाई नि म सोध्छु, त्यहाँका शिक्षक शिक्षिकाजीहरूलाई पनि सोध्छु, उहाँहरूलाई पनि भनेको छु यो राजनीति गर्ने थलो होइन, म गणेश माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न मात्र आएको होइन, यो विद्यालय सुधार्न आएको, तपाईँहरूले सहयोग गर्नुहोस् प्लिज भन्नेको उहाँहरू सहयोग गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। उहाँहरू पढाउने कुरामा 101 क्यापेबल शिक्षक शिक्षिकाजीहरू हुनुहुन्छ, त्यसमा मेरो डाउट छैन।
हुनुहुन्छ हुनुहुन्छ, त्यसमा त
तर व्यवस्थापकीय रूपले चाहिँ केही कमी थियो गणेश मावि, सुधार उन्मुख छ, पूर्ण रूपमा सुधार भइसकेको छैन, सुधार उन्मुख छ।
राम्रो राम्रो बन्नुपर्छ। म त हामी त एकदम सामुदायिक स्कुल बन्नै पर्छ, बनाउनै पर्छ भनेर हिँडेका हौँ हामी पनि होइन। अनि जस्तो ठिक छ, स्कुलको कुरा लगभग सम्पूर्ण कुराहरू आइसकेका छन्। गणेश स्कुलको केसमा भयो, हामी पनि सायद छिटै जोडिन्छौँ, गणेश स्कुलसँग जोडिने प्रयासमा छौँ, सोच प्लानिङमा छौँ। आफ्नो स्कुललाई केही हाम्रो साइडबाट अझ केही बन्नु छ भने अझ आफ्नो आफ्नो ठाउँको स्कुल यो स्कुल त्यो भोलिको दिनमा गएर नमुना स्कुल होइन, गणेश स्कुल त्यस्तो स्कुल बन्नु भयो भन्नु भयो भने त हामीलाई गर्व लाग्ने कुरा हो नि त यो त, सबैलाई, हाम्रो सबै हाम्रो समुदायलाई गर्व लाग्ने कुरा हो नि त यो त।
हो,
त्यसमा हामी लाग्ने छौँ। सब फेरि म फेरि विकासतर्फ आएँ। हामी विकास भन्नाले हामी किन बढी यो भौतिक विकासलाई मात्रै विकास मान्न थाले हौँ कि यो अलिकति विकासको परिभाषा अलिकति नमिले हो कि जस्तो हामीलाई चाहिँ लाग्छ होइन। जस्तो तपाईँले आफैले या अरू जनप्रतिनिधिहरूले पनि भन्दाखेरि बढी मात्रामा यो बाटो ढलान पिच यो त्यो पूर्वाधार, राइट, ठ्याक्कै भन्नु, पूर्वाधारको विकासलाई मात्रै बढी विकास माने जस्तो हामीले आभास हुन्छ, त्यो हो होइन।
पूर्वाधार नै
पूर्वाधार पनि चाहिन्छ, बाटो बन्नुपर्छ, ढलान गर्नुपर्छ, भवन बन्नुपर्छ, पार्क बन्नुपर्छ, त्यो हो नै स्वाभाविक रूपले, त्यसमा केही छैन। तर यी यस्ता कुराभन्दा अन्य जस्तो हाम्रै वडाका युवाहरूले के खोजिरहेको होला, उनीहरूले खोजेको विकास कस्तो होला होइन, उनीहरूलाई आइटीका क्लासहरू चाहियो होला, आइटीका ट्रेनिङहरू चाहिरहेको होला, यस्तो कुराहरूमा अलिकति हामी ल्याकिङ भइरहेको कि यस्तो चाहिँ फिल चाहिँ मलाई चाहिँ हुन्छ यो कुरा।
राम्रै कुरा उठाउनु भयो यहाँले। हाम्रो विकासको पहिलो प्राथमिक चरणमा हामी नागरिक स्तरमा जाँदाखेरि के पाउँछौँ भने भौतिक पूर्वाधार के चाहियो भन्दाखेरि त्यो सडक ढलान हुनु पर्यो, पिच हुनु पर्यो, ढल हुनु पर्यो, हिलो हुनु भएन।
स्वाभाविक हो, बाटो हो
पहिलो प्राथमिकता उहाँहरूको त्यो। अब हिजोको 5 वर्ष र अहिलेको लगभग लगभग 2.5 वर्षको अन्तरालमा मैले दावाका साथ भने भौतिक पूर्वाधारको हकमा 2 नम्बर वडाले फड्को मारिसकेको छ।
हारिसकेको छ
यद्यपि हाम्रो बुझाइमा चाहिँ यहाँले भन्नुभयो जस्तै राम्रो कुरा विकास भनेकै त्यही भौतिक पूर्वाधार, त्यही बाटो बनाउने, ढल बनाउने, बाटो ढलान गर्ने, पिच गर्ने, त्यसलाई मात्र होइन।
त्यही बाटो
विकास भनेको अहिलेको यो जेनेरेसन यहाँले भन्नुभयो जस्तै युवाले के खोजेको छ अहिले शैक्षिक जनशक्ति हेर्नुहोस् त, यहाँ दिनानुदिन कति बाहिर अहिले यसो हेर्ने हो भने युवा जनशक्ति त नेपालमै नबस्ने रहेछन् र जो पनि आउँछन् +2 गरे हुन्छन्, एसईई गरे हुन्छन्, के गर्छ बाबु भन्दा विदेशी डकुमेन्ट बनाउनु बाहिर जानको लागि दैनिक सरदर दैनिक 5 जना विद्यार्थी भाइ बहिनीहरू आएका हुन्छन्।
हो त, हो त, त्यही त, डबल हो है
यो रूपले त देश त रितिन्छ, भोलि त अलिकति बुढापाका मात्र रहने भयो। त्यो कारणले पनि चिन्तित भएर मैले उहाँहरूसँग पनि काउन्सिलिङ गर्छु, तपाईँहरू जानुपर्ने कारण के, यहाँ केही छैन भन्छ, गर्दाखेरि किन छैन, गरिरहेको छ। यहाँले भन्नुभयो जस्तै अहिले मैले यो वर्ष लोकसेवा तयारीदेखि लिएर IT क्षेत्रमा पनि यो युवा क्षेत्रलाई विशेष फोकस गरेर बजेट विनियोजन गरिरहेको छु।
हो
अहिले हिजोको जस्तो अहिले यो टेक्नोलोजीमा मान्छे व्यस्त भएको, यो एउटा हिजो भाइ नै सानो हुँदाखेरि खेल्ने ठाउँ कति थियो यहाँ, तर आज छैन।
अनि हो नि, छैन नि,
सबै ठाउँ पूर्वाधार बनिसकेको छ, सबै ठाउँमा घर बनिसकेको छ।
अनि
त्यो कारण पनि हामी एकाग्र भयौँ। समाजमा हामीले एक अर्काप्रति चाहिँ सम्बन्धै नहुने भयो। अब घरमा पारिवारिक कुरो पनि आमाले पनि भरे छोरोलाई उहाँ खाना खान आउँदैलाई पनि मोबाइलमा मेसेज गरेर चाहिँ बोलाउने बेला भइसक्यो। कोठामा वल्लो कोठामा को छ, पल्लो कोठामा को छ, कसैलाई मतलब छैन। यद्यपि अब एउटै कोठामा एउटै बेडमा सुतिरहेको श्रीमान श्रीमती बिचमा पनि यो टेक्नोलोजीले गरेर मतलब नहुने किसिमले बस्ने भएको छ।
हो
त्यो कारणले पञ्चकन्या सामुदायिक खेल मैदानमा यहाँले देखिरहनु पनि भएको होला, गत वर्ष बजेट 35 लाख रकम विनियोजन गरेर खेल मैदान बनिसकेको छ। यद्यपि त्यो पूर्ण भइसकेको छैन। यसपालि यहाँले भन्नुभयो बजेट काट्यो भन्ने किसिमका कुराहरू, त्यो पनि बजेट समावेश गर्न राखेर पठाइयो, सिलिङभन्दा माथि भइयो। होइन भने तपाईँसँग 1000 रुपियाँ छ, खर्च गर्नुपर्ने चाहिँ 1100 भनेपछि त्यो 2000 भनेपछि त्यो 1000भित्र चाहिँ तपाईँलाई बाँडेर सबैलाई बाँडेर दिँदाखेरि थोरै पऱ्यो। अझै पनि हामीले विकास क्रममा चाहिँ त्यो लिएर आएर गर्ने कुरा भोलि सिङ्गो कार्यपालिका बाँकी छ, हामीसँग प्रदेश सरकार, सङ्घ सरकार छ, हामी त्यहाँबाट लिएर आएर कोअर्डिनेसन गरेर काम गर्न सक्छौँ नि।
पाइन्छ सक्छ
त्यो कारण त्यो खेल मैदान तयारी गर्नुपर्छ। यहाँकै घर तल यहाँ गायत्री पार्क, अब हिजो कोही भन्दाखेरि अब व्यक्तिले हडपेर राखेको जग्गा पनि भन्थे, आज त्यत्र एउटा एउटा के भनेको छ, कोही व्यक्तिले के गरेको छ यत्रो चर्चा छ।
पार्क
म चाहिँ के आग्रह गर्छु भने गलत गरेको अवस्थामा यो चाहिँ गलतै हो भन्नुहोस् र राम्रो गरेका कुरालाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ त्यसलाई सकारात्मक सुझावका साथ चाहिँ यहाँ यो आम जनसमुदायलाई चाहिँ सकारात्मक रूपमा चाहिँ ग्रहण गरी भएका कमी कमजोरीलाई चाहिँ मैले अघि नै भने मान्छे सबै कुरामा पूर्ण पोख्त भएर त कोही पनि आएका आउँदैनन्, उसले गर्दै जाने हो, सिक्दै जाने हो। त्यो गर्ने क्रममा केही जानिदो पाराले नजानिदो पाराले केही कमी कमजोरी भएको होला, त्यसलाई सुधार्न सकिन्छ। सुधार जान्ने गर्न सक्ने कुरामा तपाईँ जस्ता युवाको हुन्छ, मभन्दा अग्रजहरूको हुन्छ, सबैको भूमिका आफ्नो आफ्नो ठाउँमा यो वडा बनाउने, यो नगरपालिका बनाउने कुरामा भूमिका हुने भएकोले सकारात्मक सुझावको अपेक्षा। यद्यपि यहाँ हाम्रो समाज चाहिँ एउटै नेगेटिभिटी, अब फलानु ठिक ढिस्कानु ठिक भन्ने किसिमले मात्र कुरा गरेर त पक्कै पनि हुँदैन। यद्यपि यो कुरालाई चाहिँ समस्त अझै भन्यो भने तपाईँ जस्ता युवाहरूको भूमिका चाहिँ यो देश बनाउन, यो वडा बनाउन पहिलो भूमिका चाहिँ पहिलो स्टेपमा तपाईँहरू नै हुनुपर्छ र हुन्छ, भइरहेको छ भन्ने चाहिँ लाग्छ मलाई।
ठ्याक्कै तपाईँले भन्दाखेरि पार्क जोड्नु, म पार्कमा अलिकति छिरेँ है त। हाम्रो 2 नम्बरमा अहिले तयारी भएको पार्क कतिवटा छन्? एउटा, दुईवटा, तिनवटा,
हामीसँग तयारी भएकै पार्क अब पूर्ण रूपमा अब तयारी नै त छैन, अब कुनै 79% छ, कुनै 90% छ, कुनै 100% छ भन्दा पनि हुन्छ।
अलिअलि त अलिअलि।
जस्तो कालिका पार्क, ज्येष्ठ नागरिक पार्क, माथि पुष्प वाटिका अथवा योग भवन महादेव कोलोनी, पञ्चकन्या पार्क, त्यहाँ मन्दिर पनि छ, यहाँलाई थाहा छ।
कालिका ज्येष्ठ नागरिक पार्क हो। हो हो थाहा छ।
अनि माथि गिरिजाप्रसाद कोइराला शान्ति पार्क, पञ्चकन्या सामुदायिक वन। यहाँले अघि नै भन्नु, म तपाईँले नभए पनि म यो कुरै कोट्याउँछु फेरि, पक्कै पनि तपाईँले कुरा कोट्याउनु होला।
त्यो त बन्दैछ फेरि, त्यो त बन्दैछ फेरि।
त्यहाँको पनि बजेट चाहिँ कटौती गर्यो, तपाईँले जान्ने मैले थाहा भइसक्यो, यो विषयवस्तु छिर्ने बित्तिकै बजेट कटायो भन्ने कुरा।
त्यही भएर पार्कमा छिरेर
त्यो त्यहाँ बन्ने चाहिँ मेरो यो 2 नम्बर वडा बन्ने होइन,
हो।
मेरै घर आँगन बन्ने होइन, मलाई गर्व लाग्दैन, मलाई गर्व लाग्दैन।
झन् तपाईँ त घर नजिकै हो झन्
त्यो पार्क सुरु गर्ने बेलामा सबैभन्दा पहिले हिजोको मेयर साहबसँग बजेट मागेर 25 लाख रकम विनियोजन गरेर लिएर आउने तत्कालीन वडा सदस्य राजेन्द्र श्रेष्ठ सुरुमा त्यो गिरिजाप्रसाद शान्ति कोइराला शान्ति पार्क बनाउने कुरामा हेर्नुहोस्, अभिलेख हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्।
सुरुमा है।
त्यसपछिको अवस्थामा सहरी विकास मन्त्रालय मार्फत चाहिँ 1 करोड बजेट विनियोजन भएर टेन्डर भएर काम गराउने त्यो मेरो नेतृत्वमा भएको थियो। अनि कसरी भन्न सक्नु भएको होला उहाँहरूले चाहिँ बजेट कटौती गरेर राजनीतिक पूर्वाग्रही भयो? मलाई किमार त लाग्दैन त्यस्ता कुरा। उहाँहरूको नामबाट भयो, राजनीतिक नामबाट भयो। हिजो देशका लागि के योगदान त थियो त उहाँहरूले, राम्रो होला नराम्रो होला, तर हामीलाई आज यो ठाउँमा सङ्घीय संरचना आउन, मलाई वडा अध्यक्ष बनाउन हिजो ती नेताहरूले, तत्त्व नामका नेताहरूले, उनीहरूको योगदानले नै आज त्यो ठाउँमा आएको। त्यसरी चाहिँ बनेका कारणले कुनै पनि पूर्वाग्रह छैन। त्यहाँ पनि आगामी कार्यपालिकाबाट चाहिँ आवश्यक बजेट विनियोजन गर्ने प्रतिबद्धता मैले यही फ्लोर मार्फत, यही पोडकास्ट मार्फत प्रतिबद्धता पनि व्यक्त गरेको छु। म गर्छु, गर्दै जानेछु। र यद्यपि अझै पनि हामीले जस्तो यहाँ पञ्चकन्या मन्दिरमा यहाँले देख्नुभएको पनि होला, हिजो के थियो त त्यहाँ, मैले एउटा सपना देखेँ, धार्मिक आस्थाका कुरो पनि हो भन्दाखेरि मान्छेलाई अचम्म पनि लाग्न सक्छ।
त्यही जाने अप्ठ्यारो त्यहाँ
म एउटा आस्था, हामी सम्पूर्ण चाहिँ हामी हिन्दू धर्मप्रति आस्थावान भएकोले भगवान्प्रति हामी पूर्ण रूपमा आस्था नभए पनि केही हामीसँग 100% नभए पनि छ, भगवान् छ चाहिँ भन्छु, तर सम्पूर्ण त्यही माथि पनि छैन, आफ्नो कर्ममा चाहिँ हुनुपर्ने, भाग्यमा होइन।
छ छ आस्था छ, होइन तर आस्था आस्था छ
म चाहिँ कर्ममा विश्वास गर्छु। म त्यो मेरै कर्मले आज हेर्नुहोस् त त्यहाँ कस्तो सौन्दर्यको पार्क बनिएको छ, कस्तो मन्दिर बनिएको छ।
एकदम मन त्यही हो।
बनाउन चाहँदाखेरि एउटा व्यक्तिले चाहँदाखेरिको अवस्थामा हिजो त्यही ठाउँमा म आफै पनि केटाकेटी हुँदाखेरि हाम्रो बिस्केट जात्रा हुन्थ्यो जेठ पूर्णिमामा अथवा बुद्ध जयन्तीमा, त्यही ठाउँमा खेतका कान्लै कान्ला रथ बोकेर ल्याउँदा त्यो ठुला मान्छे रथ बोक्थे, हामी पछि लाग्थ्यौँ, तान्थ्यौँ, घिर्सिन्थ्यौँ।
बुझ्छ
अझ भन्ने भन्दा यो भन्दाखेरि लाज पनि मलाई अप्ठ्यारो पनि लाग्दैन। वार्षिकमा गु मलमूत्रमा टेकेर रथ ल्याउनु पर्थ्यो।
है
मेरो आफ्नो कार्यकालभरिमा म यो 2 नम्बर वडालाई पूर्ण रूपमा हिलो र धुलो मुक्त बनाउने अभियान भन्ने अभियानका साथ यद्यपि यही वर्ष नसकेला अर्को वर्ष, अर्को वर्ष नसकेला अर्को वर्ष, यही वडा हुनुपर्छ भन्ने छैन नि यो सामाजिक काम गर्न, भोलि नहुँदा पनि गर्न सकिन्छ।
पर्दैन, सकिन मजाले
यो पद प्रतिष्ठा भन्ने कुरा 5 हो, 5 वर्ष हो। 5 वर्षपछि एउटा आम सर्वसाधारण नागरिकको हैसियतमा यही ठाउँमा बस्नुपर्छ, तपाईँ जस्तै भाइ बहिनीहरूसँग बस्नुपर्छ, यही समाजमा बस्नुपर्छ।
पर्छ।
भोलि पनि त हामीले यो ठाउँमा चाहिँ मुख देखाएर हिँड्नुपर्ने चाहिँ वातावरण छ नि, त्यो बनाउनु पर्छ।
हो,
त्यो कारण यो पद प्रतिष्ठालाई ठुलो रूपमा चाहिँ लिनु हुँदैन भन्ने नै हो मेरो चाहिँ।
त्यो त सठिक एउटा टाइम सकिगयो नि, त्यो सकिगयो नि।
सकिगयो, सकिगयो,
त्यसपछि त केही पनि छैन नि त। त्यसपछि त कसैले गर्दैन गर्दैन भन्नु त्यो पदलाई गर्दैन नि त, पदले गर्छ।
गर्ने हो, पदलाई गर्ने हो, पदलाई गर्ने हो,
त्यही त गर्ने पदलाई पदबाट सकिसक्यो सक्यो कि, राइट, त्यही हुन्छ। जस्तो मैले पार्क जोड्दै गर्दाखेरि जस्तो पार्क विकासको क्रममा चाहिँ मलाई तपाईँ वडा अध्यक्षलाई भएर वडा अध्यक्ष म एउटा फिडब्याक मेरो एउटा मलाई लागेको सुझाव हुनसक्छ, म गलत पनि हुनसक्ला होइन। ठिक छ, पार्क बन्नुपर्छ, चाहिन्छ हामीलाई, यो सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ, चाहिन्छ पार्क पनि होइन। अनि पार्कमा चाहिँ अलिक बढी कङ्क्रिट बढी भयो क्या हाम्रो पार्कहरू। मेरो गुनासो जहिले पनि त्यो छ। जस्तो गिर्जा प्रसाद पार्क, गिर्जा पार्क त माथि बन्न, त्यहाँ पनि म भन्न हुन्छु होइन, अनावश्यक त्यहाँ गएर ढलान गरेर त्यो नेचुरल पार्क नेचुरल छोडिदिने हो क्या, त्यो जमिनले पानी सोस्छ, सोस्न दिने हो क्या।
त्यो धेरै अनावश्यक भयो त्यो। हो हो हो, त्यो तपाईँले मात्र होइन, तपाईँ जस्तै त्यहाँ आम सर्वसाधारण जो मर्निङ वाकको रूपमा जानुहुन्छ, इभिनिङ वाकको रूपमा जानुहुन्छ, त्यो ठाउँ हेर्न जानुहुन्छ, के गरेको यो आफैमा सौन्दर्य भएको, आफैमा एउटा भएको प्रकृतिलाई चाहिँ बिगाऱ्यो भन्ने किसिमका कुरा चाहिँ उठाए।
हो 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 त, मेरो गुनासो यो हो।
यद्यपि अब त्यो हो, त्यही कुराको लागि नेपालीहरू, हामी नेपालीहरू, हामी सबै है, फेरि यो अनावश्यक रूपमा चाहिँ हामी जुनसुकै कुरालाई पनि हामी राजनीतितर्फ मोडिन्छौँ कि जुनसुकै कुरालाई, यो बाटो बने पनि राजनीति, त्यो पार्क बने पनि राजनीतिकरण, त्यसो होइन। त्यो ठाउँ आफैमा पनि एउटा प्रकृतिले भरिपूर्ण ठाउँ हो।
हो त,
जस्तो यो कालिका पार्क, त्यो एउटा सहरी विकास उपत्यका काठमाडौँ जिल्ला उपत्यका विकास प्राधिकरण मार्फत भएको, त्यहाँ चाहिँ पूर्ण रूपमा कङ्क्रिटै भयो। उसले बनाएका हाम्रो नगरपालिकामा 1 2 3 4 5वटा पार्कमा धेरै कङ्क्रिटमय नै छ।
हो
त्यही कारणले अहिले बन्ने पार्कलाई चाहिँ हामी प्रकृति मैत्री, अब जमिनमा चाहिँ रिचार्ज हुने सिस्टम बनाउनुपर्छ भनेर हामीले चाहिँ त्यसलाई अब त्यही भएर अहिले हामी कहाँ खानेपानीको हाहाकार छ, जमिनमा सुक्खापन आइरहेछ, जमिन भाँसिने पहिरो जाने काम भइरहेछ, इनार खन्यो पानी आउँदैन, किनभने जमिनमा पानी रिचार्ज छैन।
हो, त्यो पानी सोच्नु पाउनु पऱ्यो क्या जमिनले। हो हो त, हो नि, हो नि,
हिजो यो फाँटभरि पानी चाहिँ आज खेत यही बेला त ललाउँदो धान हुन्थ्यो, हरियो धान हुन्थ्यो, सबै ठाउँमा खेतीपाती हुन्थ्यो र पानी सरेर बग्थ्यो, जमिन पनि रिचार्ज हुन्थ्यो। आज त सबै कङ्क्रिट छ, घरै घर छ, सबै ठाउँमा ढल छ, सडक कालोपत्रे छ, ढलान छ। त्यो पानी त जहाँबाट आयो एक सेकेन्डमा यो घरबाट परेको पानी त एक सेकेन्डमा त्यही खोलामा पुगिसकेको हुन्छ।
हो त नि, हो नि, हुँदैन।
त्यो कारण जमिन रिचार्ज हुँदैन। त्यसका लागि पनि अहिले हामीले एउटा अवधारणा ल्याएका छौँ। प्रत्येक घरधनीले घर बनाउनेले रेन वाटर हार्भेस्टिङ सिस्टम भनेर हामीले 50% अनुदानको पनि व्यवस्थापन गरेका छौँ, त्यसलाई प्राथमिकता दिने भनेर। र अहिले एउटा घर बनाउनेले त्यो रेन वाटर हार्भेस्टिङ भनेर त्यसलाई एउटा सर्किट बनाएर चाहिँ उहाँहरूले रिचार्जिङ सिस्टम बनाउनै पर्ने नियम चाहिँ कडाइका साथ कार्यान्वयनमा ल्याउँछौँ हामी।
त्यही त, मलाई त्यो एउटा त्यो पार्कहरू जान्छु होइन, अनि जस्तो अहिले तपाईँको कालिका पार्क भयो होइन, कङ्क्रिटै कङ्क्रिट छ होइन, त्यो एउटा सामान्य बच्चा गएर खेल्यो लड्यो भने नि घाउ चोट हुने खालको बनाएको छौँ।
कङ्क्रिटै कङ्क्रिट कहाँ हुने।
ज्येष्ठ नागरिक पार्कको चाहिँ अहिले पछि चाहिँ म गएको छैन, पहिला अहिले याद गर्छु नाम ज्येष्ठ नागरिक पार्क छ त ज्येष्ठ नागरिक जान अप्ठ्यारो छ है, याद गर्नु। ज्येष्ठ नागरिकले म अहिले पछिसम्म मैले कति भयो एक दुई महिना भयो नछिरेको होइन। ज्येष्ठ नागरिक भने ज्येष्ठ नागरिकले सही तरिकाले जान सक्ने, त्यो वृद्धहरू पनि त्यहाँ गएर त्यो चाहिँ अलिकति होस् भनेर त्यो लोकेसनले पनि अलिकति उ भयो कि
अब तपाईँले एक डेढ महिना अगाडि जानुभयो होला, अब हिजो आज एकचोटि जानुहोस्, त्यहाँ कति परिवर्तन भइसकेको छ।
ल म त्यसो अहिले नगएर
अपाङ्ग मैत्री छ, ज्येष्ठ नागरिक मैत्री छ, ज्येष्ठ नागरिकलाई छुट्टै किसिमको विश्राम स्थल छ, अपाङ्ग मैत्री पनि बनाइसकेका छ।
हो त्यही भने
सबै कुरा अझै पूर्ण भइसकेको छैन, यसै पालि पनि छ। अझ ज्येष्ठ नागरिक पार्कै सन्दर्भ जोडिनु भएका कारणले ज्येष्ठ नागरिक हाम्रा यो समाजका अगुवा हुन्, हाम्रा अभिभावक हुन् उहाँहरू।
हो नि, हो नि,
हिजो उहाँहरूको यो समाज बनाउनलाई धेरै ठुलो त्याग तपस्या योगदान छ। त्यो कदर स्वरूप चाहिँ त्यहाँ ज्येष्ठ नागरिक बा आमाहरू आउनुहुन्छ, उहाँहरूको लागि दिवा केन्द्र सञ्चालन गर्ने लक्ष्यका साथ बजेट विनियोजन गरिएछ। यो वडाभरिका बा आमाहरू माथि तौलुङ तारेभिरदेखि लिएर तल कामीटारसम्मका बा आमाहरू आउनुहुन्छ। हिजो उहाँहरूको कालखण्डमा वृद्ध बा आमाहरू बस्नुहुन्छ, उहाँहरूको अनुभव सेयरिङ हुन्छ, उहाँ खाजा खानुहुन्छ, त्यसपछि उहाँहरू आफ्नो आफ्नो घरमा पुर्याउने सहितको व्यवस्थापन गरेर बजेट विनियोजन पनि गरिएको छु।
नाइस, राम्रो,
त्यो चाहिँ मेरो सपना थियो, यसपालि पुरा हुँदैछ यही वर्ष।
यही वर्ष हुन्छ, धेरै राम्रो,
धार्मिक आस्थाका लागि भनेर यो रुद्रेश्वर मन्दिरमा हामी त आस्थावान हौँ, त्यही भएर त्यहाँ सन्ध्याकालीन आरती भनेर त्यहाँ पनि बजेट विनियोजन गरिएछ,
धेरै राम्रो।
त्यो पनि भएको छ। अब क्रियापुत्री भवनमा क्रियापुत्री भवन भनेर त बनाइयो, तर त्यहाँ बाहिरी संरचना चाहिँ पानी पर्दा घाम पानी हुँदाखेरि बस्न सक्ने अवस्था छैन।
बस्नु हो त्यसमा ट्रस्ट
त्यहाँ चाहिँ त्यो चाहिँ भवनमाथि भवनभन्दा पनि अत्यावश्यक भयो। त्यहाँ क्रिया बस्ने मान्छे र जुन हामी त्यहाँ भेटघाट गर्न जाने मान्छेका बिचमा चाहिँ अलिकति बेमेल भएका कारण त्यहाँ पनि एउटा ट्रस्ट घाम पानीबाट बचिनको लागि रकम 10 लाख विनियोजन गरेर त्यो पनि कार्यान्वयनको चरणमा छ।
राम्रो। तपाईँले पार्क भनिराख्दाखेरि नि पार्क त बनायो हामीले, हो बनायो, टक्कै स्ट्रक्चर बनायो, यो बनायो, त्यो बनायो, दामी चिटिक्क कलर सलर गरायो। अब यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने अर्को कुरा हो कि यत्रा पार्क छन्, एक एउटा मान्छे राख्न थाल्यो भने त्यसलाई कस्टली धान्न गाह्रो पर्ला, त्यो कस्ट फेरि वडाले कसरी व्यवस्थापन गर्ने, अब हाम्रो सार्वजनिक पार्कमा इन्ट्री फी लिएर काम भएन, पाइँदैन होइन, कसरी व्यवस्थापन गर्ने योजना छ त?
भएन भएन। यो रोहन भाइ, यो सबैभन्दा चुनौतीको काम रहेछ क्या।
हो एकदमै।
यो बनाउनु मात्र ठुलो कुरा रहन्छ, बनाइयो, अब यसलाई संरक्षण गर्ने, यसलाई व्यवस्थापन गर्ने कुरा अहिले चुनौतीको रूपमा। जस्तो उदाहरणकै लागि रुद्रेश्वर मन्दिरमा हामीले मेरो कार्यक्रममा त्यो धर्मशाला बन्यो, त्यहाँ विभिन्न किसिमका संरचनाहरू बन्दैछ, बनिरहेछ। अब त्यहाँ रुद्रेश्वर मन्दिरमा धेरैवटा समितिहरू क्रियाशील रहेछन् त्यहाँ, यो बुढानीलकण्ठमा जस्तै। यो त्यही भएर मैले भने हामी जुनसुकै कुरालाई पनि राजनीतिक रूपले चाहिँ हामीले त्यसलाई व्याख्या गर्दै जाने, हाम्रो यो चाहिँ हाम्रो कमजोरी, हामी समस्त नेपालीकै कमजोरी, त्यो कुरालाई चाहिँ अब त्यहाँका विषयमा पनि मैले हिजो पूर्व जनप्रतिनिधिहरूलाई पूर्व मेयर साहबसँगै बसेर, उहाँहरूसँगै बसेर टिममा बसेर एउटा त्यो रुद्रेश्वरमा त्यो मन्दिर छ, एउटा धर्मशाला बनिएको छ, त्यसपछि त्यहाँ घाट छ, त्यसपछि त्यहाँ क्रियापति भवन छ।
सबैको सबैको।
त्यसका लागि छुट्टै छुट्टै समिति बन्दैन।
हो एउटै।
त्यहाँ हिजो भएका समितिहरूसँग केही रकम पनि छ अरे,
ए
अनि त्यहाँ मन्दिरमा जसलाई जे मन लाग्यो त्यहाँ धार्मिक आस्था अनुसारका त्यहाँ हुने नहुने देवताहरू पनि छ नि। हाम्रो शास्त्रमा त हामीले नपढे पनि हामीले सुनेका त छौँ नि, कोही कुन देवता चाहिँ कोसँग राख्न नहुने, कुन देवता कोसँग बस्न नहुने।
हो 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 यस्तो हुन्छ हुन्छ।
अब भनौँ न एक किसिमले भोग खाने भोग नखाने अथवा के होला त्यो भगवान्को त्यो विषय हामी त्यो व्याख्या त होइनौँ, त्यही पनि अलिकति केही जानकारी मात्र। त्यसरी बस्ने कुरा पनि आफ्नो मन लाग्ने कुराहरू त्यसलाई पनि निरुत्साहित गर्नुपर्छ र त्यसको व्यवस्थापन समिति बनाउनलाई अहिले लगभग लगभग चाहिँ यो एउटा कार्यविधि त बनाउनु पर्यो।
पऱ्यो
त्यहाँ भोलि क्रिया बस्न आउँछ, केही थोरै भए पनि केही रकम त पक्कै पनि असुल उपर गर्नु पर्ला।
पर्छ।
त्यसपछि त्यहाँ घाट छ, घाटको व्यवस्थापन गर्नु पर्ला, त्यहाँ मन्दिर छ त्यसलाई व्यवस्थापन गर्नु पर्यो, पुजारीदेखि लिएर सबै। त्यहाँ धर्मशाला छ, त्यसका मर्मत सम्भारका कुराहरू आउँछन्, त्यो भोलि केही क्षति हुन्छ त्यहाँ कुराहरू आउँछन्। त्यो सबै कुराहरू व्यवस्थापन गर्न एउटा कार्यविधि लगभग लगभग फाइनल चरणमा पुगिसकेको छ। त्यो पश्चात चाहिँ त्यसको एउटा काम एउटा सिङ्गो एउटा मात्र समिति बनाएर अझ भन्यो भने त्यो घाटलाई पनि पशुपतिमा भएका जस्तै एउटा त्यहाँ एउटा भन्दाखेरि कस्तो हुन्छ, त्यो घाटै नै व्यवस्थापन गरेर जुन त्यो हामीले जुन दाह संस्कार गर्दाखेरि आवश्यक सामग्रीहरू नै ती व्यवस्थापन गरेर एउटा मान्छेले केही थोरै रकम एउटा निमुखा व्यक्तिलाई केही रकम अनुदानकै रूपमा दिएर उसले त्यो सानो काम गरे उसको जीविकोपार्जन पनि गर्न सकिन्छ नि। यो विषय जो पनि हुनसक्छ,
सक्छ
मेरो अवधारणा।
हो नि, हो ठिक।
त्यहाँ सबै व्यवस्थापन गर्ने अनि हामी दुःख पाएर त्यहाँ पशुपतिसम्म किन गइराख्नु पर्ने होला, त्यस्तो ट्राफिक जाममा त्यस्तो दुःख पाएर त्यसो यहाँ सबै कुरा व्यवस्थापन गर्ने सुविधा सम्पन्न क्रियापति भवन त्यहीँ छ। त्यही अहिले बसिरहेको वडा कार्यालयमै त्यहाँ माथि अहिले बसिरहेको कार्यालयहरू त्यहाँ केही मानौ भोलि आम्दानीका लागि चाहिँ एक दुईवटा सटर छ, थोरै भए पनि त्यहाँ हामीले भाडामा लगाउन सकिएला, त्यो आदि इत्यादि जे हुन्छ त्यसरी गर्नका लागि एउटा कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि कार्यान्वयनमा आउँछ। त्यस्तै गरी अब कालिका पार्कमा रह्यो, ज्येष्ठ नागरिक पार्कमा, सबै पार्कको यस्तै गरी एउटा विधानसम्मत तरिकाले एउटा कार्यविधि बनाएरै सम्पूर्ण कुराहरू चाहिँ एउटा स्थानीय जनसमुदायको अपनत्व हुने गरी त्यो वरिपरिका व्यक्तिहरू मात्र नभइकन, जस्तो यहाँ गायत्री पार्क बन्यो भने गायत्री पार्क बन्यो भनेको यो तपाईँ वरिपरिका मात्र होइन, म अलि माथि गाउँ तर मेरो पनि हो भन्ने किसिमले सबै मान्छेलाई अपनत्व हुने गरी सबै भूगोललाई समेटेर सबै ठाउँमा सबै टोलका मान्छे समेटिने गरी एउटा व्यवस्थापन समिति बनाएर यो भएका पार्कहरूलाई व्यवस्थापन गर्ने योजना छ मेरो चाहिँ,
यो सबैको लागि एउटै व्यवस्थापन समिति बनाउनुहुन्छ?
एउटै व्यवस्थापन समिति।
ए त्यो भयो भने ठिक हुन्छ कि
त्यसमार्फत यद्यपि अझ बुढानीलकण्ठ नगरपालिकाको त हाम्रो बुढानीलकण्ठ क्षेत्र विकास समिति छ, या बुढानीलकण्ठभित्र भएका यी सानातिना मठ मन्दिर नभइकन अलिकति प्रचलित मन्दिरहरू चाहिँ सबै त्यो क्षेत्र विकास समितिको मातहतमा रहने गरी हामीले कार्यविधि बनाएका छौँ नि।
समिति छ मठमन्दिर मतलब
जस्तो यो भद्रकाली मन्दिर, जस्तो रुद्रेश्वर मन्दिर, पञ्चकन्या मन्दिर, उहाँ चुनीखेलको गणेश मन्दिर, चुनीदेवी, आदि इत्यादि हाम्रो बुढानीलकण्ठ भएको उहाँ खड्गभद्रकाली, त्यो सबै मन्दिर चाहिँ बुढानीलकण्ठ क्षेत्र विकास समितिको मातहतमा रहने जस्तै त्यस्तै गरी एउटा कार्यविधि ऐन नै बनाएर चाहिँ बल्ल कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ त्यता लागिरहेको छु।
हो गणेश मन्दिर ठिकै, राम्रो। जस्तो बनाउनु केही होइन कि बनाए संरक्षण गर्नु अर्को चुनौती पनि आउँछ।
संरक्षण सबैभन्दा ठुलो चुनौती हो,
हो, एकदमै ठुलो कुरा। त्यसलाई सस्टेन कसरी गराउने, दिगोसम्म कसरी राख्ने, त्यहाँ टुटफुटका कुराहरू आउलान् भोलिसम्म फेरि निर्माण गर्नुपर्ने कुराहरू आउलान् होइन।
त्यही माथि अब हाम्रो कल्चर संस्कृति संस्कार चाहिँ कस्तो छ भन्नुहुन्छ भने वडाले बजेट बत्ती एउटा राख्यो, त्यो बत्ती बाई the way त्यहाँ लाइन टच नभएर नबलिया पनि हुनसक्छ, एउटा बल्ब फ्युज भएको पनि हुनसक्छ।
एउटा
त्यो कुरा गर्नु पनि वडा अध्यक्ष आएर वडा सदस्य आएर वडाले आएर गरिदिनु पर्ने, नागरिकमा पनि अपनत्व हुनु पर्यो।
गर्नु पनि अरूलाई भनिहाल्ने, आएर अरूले गरिदियो हुन्थ्यो भन्ने खालको बढी भयो कि हामी आफ्नो चाहिँ आफ्नो आफ्नो कर्तव्य के छ भन्ने चाहिँ अलिकति कमै मात्रै भएर। अब हामी लगभग अन्तिम अन्तिममा आउन लागेको छौँ। लगभग धेरै जस्तो दुई नम्बरका आज कुराहरू, आज हामी दुई नम्बरभन्दा बाहिरको कुरै गरेको छैनौँ, यहीँको मात्रै कुरा गरिरहेको छौँ। रमाइलो पनि भइरहेको छ मलाई आफैलाई पनि, कस्तो मजा लागिरहेको छ आफ्नै ठाउँको कुरा गरिरहेको छु होइन। जस्तो तपाईँको अहिले भन्नुभयो आफ्नो टिमबाट पनि अलिकति सपोर्ट भएन, सपोर्ट भएको भए अझ कति काम गर्थ्यौँ होला भन्ने पनि तपाईँमा छ होइन। त्यसपछि तपाईँ पनि पहिला पूर्व सदस्य होइन, अनि अहिलेको पछि अध्यक्ष भइसकेपछि तपाईँले आफ्नो पूर्व अध्यक्षसँग सपोर्ट लिनुभयो या उहाँले सपोर्ट दिइरहनु भएको छ वा समस्या पर्दा उहाँसँग कतिको तपाईँ नजिक भएर जानुभएको छ वा लौ यसो गरौँ भन्ने खालको प्लानिङ के गर्नुभएको छ, भेटघाट यस्तो हुन्छ?
अब त्यो पुरै रूपमा भएको पनि छैन भन्न भएन। मैले अग्रज हुन्, मेरा आदरणीयजन हुन्, मेरा अगुवा हुन्। हिजो मलाई हात समाउँदै डोर्याउँदै धेरै काम सिकाउनु भएका मेरा अग्रज नेताहरू पनि हुन्। अनि त्यस कारणले पनि मैले उहाँहरूको पूर्ण रूपमा सहयोग नपाए पनि सहयोगै नपाएको चाहिँ होइन, तर जति मैले अपेक्षा गरेको पाउनुपर्ने त्यो चाहिँ नपाएकै महसुस पनि भइरहेछ।
त्यो पाएन।
कति कुरा म पनि अब आफै कार्यव्यस्तताका कारणले मैले नै चाहिँ केही कुरा गर्न पनि नसकिरहेको हुँ कि उहाँहरूसँग कोअर्डिनेसन, त्यो पनि हुनसक्छ। म आगामी दिनमा चाहिँ थप कोअर्डिनेसनका साथ समन्वयका साथ अघि बढ्दैछु।
त्यसो भए अब चाहिँ आफ्नो अबको आइन्दा अब अझै पनि हामीसँग 2.5 वर्ष बाँकी छ है।
बाँकी छ।
2.5 वर्षमा चाहिँ आफ्नो अन्त नभए आफ्नो वडाको टिमलाई चाहिँ अब टिमबाट सपोर्ट भएन, भएको छैन भन्नुहुन्छ, त्यो टिमको सपोर्ट मिलाउनलाई, टिम मिलाउनलाई जे भए पनि घरको एउटा मियो भन्नेको एउटा मियोले मिलाउने हुन्छ, सबै कुरा मियो भनिन्छ नि त, एउटा प्रमुख हुन्छ, जस्तो तपाईँ प्रमुख हुनुहुन्छ वडाको। अब अन्य सदस्यहरूलाई आफूले ब्यालेन्स कसरी राख्ने, मिलाउने कसरी भन्ने, एउटै टिम भएर कसरी हिँड्ने, अलिअलि केही त्रुटिफुटीहरू आफ्नो गल्ती होला या उताको गल्ती मानवमा स्वाभाविक रूपले कहिले आफ्नो हुन्छ कहिले अर्को गल्ती हुन्छ, त्यो स्वाभाविक गल्ती, तर आफ्नो गल्ती आफूले फिल चाहिँ गर्नुपर्छ गल्ती भएपछि होइन।
हुन्छ हुन्छ, हो, एकदम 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 पर्छ।
त्यसलाई यो सपोर्ट लिने, सपोर्ट हुने या टिमसँगै बढ्ने चाहिँ के आफूले सोच्नु भएको छ कसरी मिलाउन सक्छु भन्ने?
अब यहाँले भन्नुभएको छ स्वभावतः घरमुलीकै काम हो त्यो, पहिला त्यो घर मिलाउने काम घरमुलीकै पहिलो जिम्मेवारी चाहिँ घरमुलीकै हुन्छ।
हो, हो, जिम्मेवारी के हो,
घरमुलीको जिम्मेवारी छ भन्दैमा त्यो छोराहरू तपाईँका बुवा चाहिँ जिम्मेवार हुनुहुन्छ भने तपाईँ तिन भाइ चाहिँ छाडा रूपले हिँड्नुभयो भने भन्दाखेरि हाम्रो ठाडो अथवा चलन चल्तीको भाषामा साँडे भएर हिँड्नुभयो भने त्यो घर बन्छ त?
छाडा हिँड्नु भएर भन्नु
बन्दैन। त्यो घरमुली तपाईँको बुवाले चाहँदा पनि बन्दैन। तपाईँ आफ्नो ट्र्याकमा बस्नु पऱ्यो, तपाईँका भाइ बस्नु पऱ्यो, तपाईँका दाइ पनि आफ्नो ट्र्याकमा बस्नु पऱ्यो।
भाइ बस्नु पऱ्यो।
त्यो घरमुलीको आदेशअनुसार चल्नु पऱ्यो भनौँ न, अथवा अनुरोध अनुसार आग्रह अनुसार चल्नु पऱ्यो, तब न त्यो घर बन्छ। यो वडा चलाउनु पनि त्यस्तै हो। मैले अहिले पनि भने आफूलाई दिएको जिम्मेवारी नेपालको संविधानले व्यवस्थापन गरे अनुसार दिएका अधिकारी पूर्ण रूपमा पालना गरौँ। यो ठुलो छैन हाम्रो वडा बनाउन, धेरै भौतिक पूर्वाधार बनिसकेको छ, दर्जनौँ पार्कहरू बनिसकेका छ।
छ, छ,
पूर्वाधारका हकमा त अब 85% काम सकिनै सकेको छ, म दावाका साथ भन्छु 85%।
छ,
अहिले हामीले बाटो बनाउने कुरा पनि कुना काप्ची खोज्दै खोज्दै जानुपर्ने। मेरो प्लानिङ अनुसार गत वर्ष जस्तै हामीलाई बजेट प्राप्त भएको भए, त्यो सिलिङ भएको भए म यो वर्ष सबै सकाउने प्लानिङ नै थियो। मैले अघि नै भने 2 माना चामल पकाउनु पर्ने, चामल चाहिँ 1 माना मात्र, माइलो भाइ खाने कि जेठो भाइ खाने कि साइलो भाइ खाने, सबैले बाँडेर खानु पर्यो। त्यो 1 मानाभित्र चाहिँ एक कचौरा आधी कचौरा जसले जति खान सक्छ त्यसरी बाँड्ने नै हो। त्यसरी बाँड्दाखेरि सबै समेट्न नसके पनि अझै पनि म भन्छु, अहिले सरकार सङ्घ प्रदेशको सरकार बन्दैछ, त्यहाँ पनि पहुँच छ। सरकारी पहुँच मात्र नभइकन व्यक्तिगत रूपमा पहुँचका कारणले, मेरो व्यक्तिगत पहुँचका कारणले पनि करोडौँको योजनाहरू 2 नम्बर वडामा कार्यान्वयन भइरहेछ। मेरो व्यक्तिगत पहुँचका कारण, मैले तपाईँ जस्तै भाइ साथीहरूसँग बनाएका सम्बन्धका कारण ती योजनाहरूलाई कार्यान्वयन गर्दै जाने चरणमा छु। समस्त बुढानीलकण्ठ बनाउने अभियानमा सरेको हौँ। हामी 5 वर्षलाई यो वडा बनाउन आएका हौँ, न कि हामी राजनीति गर्न आएका हौँ। राजनीति त्यो कार्यालयभन्दा बाहिर आएपछि म एउटा पार्टी भएर हिँड्ने, अर्को अर्को पार्टी भएर हिँड्ने छुट छ, त्यति गर्नुपर्छ।
बाहिर छ सबैलाई
त्यसका लागि मैले अहिले पनि भने, हिजोको टिममा मेरो हिजोको तत्कालीन वडा अध्यक्षसँग मैले उहाँसँग त्यतिकै समन्वय नगरे, त्यति सहयोग नगरे भए त्यति कुरा म मान्छु। मैले सहयोग गरेँ, हाम्रो टिमले उहाँलाई सब साथ समर्थन दियो, उहाँले ब्ल्याङ्कली सबै कुरा उहाँले पनि विश्वास गर्नुभयो। त्यो कुरामा मैले पनि कन्जुसाइ गर्नु हुँदैन, उहाँलाई विशेष धन्यवाद पनि हो। सँगै राखेर साथमा लिएर डोर्याएर उहाँले धेरै काम सिकाउनु भएको छ। त्यो सिकाइको अनुभवले, त्यो सिकाइका कारण आज अलिकति अप्ठ्यारो परिस्थितिमा पनि भन्दाखेरि नमजा पनि लाग्छ, एक्लो हुँदा पनि कुनै कानुनी झन्झट बिना चाहिँ काम गर्न सकिरहेको छु मैले।
है। एकदम मजा लाग्यो तपाईँको कुराहरू सुन्दा। अन्तिम अन्तिममा आइपुग्यो। जस्तो म ठ्याक्कै ठ्याक्कै अहिले विकास हुँदा यो हाम्रो 2 नम्बरमै बनाएको यो तरकारी के अरे, यो तरकारी बजार है, रोकियो अहिले
तरकारी बजार होइन, त्यही हो, अलिकति
यो के यो अलिक थोरै भन्दैन यसको बारेमा चाहिँ। 2 नम्बरमा पनि पऱ्यो होइन, ठुलो ठुलो योजना नै हो यो होइन, 9.5 करोडको होइन।
9.5 करोडको हो,
अनि यो यतिको तरकारी बजार हाम्रो यो वरिपरि अन्त कहाँ छ र चाबेलको होला होइन, त्यो पनि होइन, त्योभन्दा ठुलै के अरे बल्खु पछिको है, यत्रो ठुलो बन्दैछ हाम्रै यही एउटामा।
त्यो पनि त्योभन्दा पनि ठुलो, बल्क पछिको यही भन्छ हो।
अनि यो चाहिँ किन यहीँ ल्याइयो, किन यहीँ बन्दैछ यो, वा कसरी यो यसलाई आवश्यकता, यहाँको लागि के को आवश्यकता छ, यहाँलाई यहाँको जन 2 नम्बरवासीलाई यसले के बेनिफिट दिन्छ, यसो के भन्दैन मलाई यो ठ्याक्क सम्झिहालेँ।
अब त्यो भवनका कारणले हामीलाई अहिले हेर्दाखेरि प्रत्यक्ष रूपमा केही फाइदा नभए पनि दीर्घकालीन रूपमा त्यसले धेरै फाइदा छ नि त। भवन बन्यो, भोलि अहिले पनि हामीले चाहने हो भने गर्ने हो भने बुढानीलकण्ठ नगरपालिकाभित्र यो पालिकालाई पुग्ने अन्न उब्जनी चाहिँ यो पालिकामा गर्न सकिने रहेछ, सकिन्छ।
सकिन्छ सकिन्छ।
अझ तरकारी त हामीले 100% यहाँ उत्पादन गरेर हामीले बिक्री वितरण पनि गर्न सकिने अवस्था छ। त्यसका लागि टार्गेट गरेर यो 2 नम्बर वडालाई बनाएको। त्यसमाथि अलिअलि खेतीपाती अलि धेरै भएको भनेको 13 नम्बर, 2 नम्बर, 4 नम्बर, यही 2-3 वडामा भएको हो। अरूमा 6 नम्बर, अरू वडामा त त्यसो खेतीपातीको पनि नभएकोले अब ठाउँ पनि यहीँ देखेकोले तत्कालीन नेतृत्वले यहीँ बनाएको हो। यो रोकिएको चाहिँ होइन, प्राविधिक कारणले उनलाई दिनुपर्ने, भियो गर्नुपर्ने टेक्निकल कुराहरू केही समस्या आएर हो, रोकिएको होइन, काम सुचारू छ अहिले
ए यसले त्यसो भए बढी प्राथमिकता स्थानीय उत्पादनलाई दिन्छ है।
दिन्छ।
नाइस नाइस, राम्रो
त्यसैको लागि हो प्राथमिकता, त्यसैको लागि हो। भोलि त्यहाँ माथि एउटा ठुलो हल बन्छ, भोलि हामीले केही कार्यक्रम गर्नु पर्यो भने ठुलो हल किन चाहियो, त्यहाँ हजारौँजना अट्ने हल त त्यहीँ छ, त्यहीँ गर्न सक्छौँ।
है, त्यो पनि पाइयो है,
पहिलो अग्राधिकार त 2 नम्बर भएका कारणले 2 नम्बरवासीको हो नि त।
पाइयो। हो
तपाईँको यो गायत्री पार्क त पहिलो अधिकार तपाईँको घर आँगनमा जोड्या तपाईँको हो, त्यसपछि बल्ल मेरो हो, बल्ल अर्को हो।
हो
त्यो सोच्नुपर्छ हामीले,
हो हो, यसमा ठ्याक्कै यो दिमागमा आइहाल्यो सम्झिहालेँ। अन्तिम अन्तिममा अब पार्कका कुरा नि गऱ्यौँ, विकासका कुरा गऱ्यौँ होइन, ठ्याक्क तरकारी बजारै मेरो दिमागमा आइहाल्यो। अब वडा कार्यालय पनि लगभग 90% सक्यो कि अझ बढी
होइन? अब 100% भन्दा हुन्छ।
हो है?
अब फर्निसिङको काम सक्यो भनौँ, कार्पेटिङ, पर्दा, अब अलिकति नेटवर्किङको काम भइरहेछ, नेटवर्किङको काम भइरहेछ, सकियो। अब लगभग लगभग यो अन्तिम अन्तिम अब अस्ति नै सरिसकिन्थ्यो। अब हामी होइन भने यो आस्थावान, धार्मिकप्रति पनि आस्थावान भएकोले अलिकति साइट पनि नभएको कारण नसरेको।
ए त्यही हो।
अब अन्तिमसम्ममा ढिलामा यो भदौको 2 गतेसम्म सर्ने टार्गेटै छ, सबै तयारी भइसकेको छ।
ए
अब त्यहाँ अर्को एउटा पक्ष तपाईँलाई त्यो पनि बुझाउनुपर्छ। त्यो हामीले त्यो वडाको बाहिरी गेटमा जुन वाल पेन्टिङ, वाल लगाएको छ पेटी, सडक पेटीमा, त्यसमा यो हाम्रो बुढानीलकण्ठ नगरपालिकाको संस्कृति झल्किने, त्यसमा आर्टै गर्ने हो, स्टिकर राख्ने होइन।
इन्डिभिजुअल व्यक्तिले आर्ट गर्ने, आर्टिस्टले आर्टै गर्ने। जस्तो हाम्रो यहाँ हाम्रो भएको जात्राको,
यहाँ भएको मन्दिरको
लाखे नाचको, ढिमे बाजाको, हाम्रो यो थोरै भए पनि खेतीपाती छ, त्यो खेतीपाती गरिरहेको। अनि हाम्रो त्यो गेटमा पनि त्यो साइनबोर्ड राखिँदैन, हाम्रो संस्कृति झल्किने गरी त्यसलाई पनि आर्टिफिसियल रूपमा आर्टै गरेर बनाउने योजनाका साथ लागि छ। त्यहाँ अलिकति समस्या आम जनमानसको गुनासोको रूपमा पनि आइरहेछ, सामाजिक सञ्जालमा पनि आएछ, व्यक्तिगत रूपमा पनि आएछ, पार्किङको कुरा आएछ,
पार्किङ मैले त्यो कुरा उठाउनलाई सोध्न लागेको थिएँ।
अब करिबन करिबन 30-40 वटा मोटरसाइकल भित्रै व्यवस्थापन गर्ने ठाउँ छ। मोटरसाइकलको हकमा अलिकति गाडी व्यवस्थापन गर्ने कुरा चाहिँ अलिक गाह्रो छ। हिजो बनाउँदाखेरिकै अवस्थामा पनि हामीले अन्डरग्राउन्ड पार्किङको सहितको डिजाइन पनि तयार गरेका थियौँ। टेक्निकलीले चाहिँ सफल भएन, सक्सेस भइएन त्यो कारणले संरचना चेन्ज गरेर त्यो पार्किङ बनाउन सकेनौँ। यद्यपि त्यहाँको संरचनाअनुसार अहिले हाम्रा प्राविधिकज्यूहरूले त्यो तल्लो फ्ल्याटलाई चाहिँ कार्यालय नगर्ने, भोलि उस्तै पऱ्यो भने पार्किङकै रूपमा प्रयोग गर्नुपर्छ भनेर त्यहाँ कार्यालय नबनाउने गरी उनीहरूले संरचना तयार गरेको रहेछ।
ए
त्यो कारण त्यो भित्रै तल्लो ग्राउन्ड फ्लोरमा चाहिँ पार्किङको रूपमा पनि विस्तार गर्न सकिन्छ। तथापि फेरि पनि हामीसँग सरकारी कार्यालय छ, पशु सेवा कार्यालय अथवा खोरेट, त्यहाँसँग समन्वय गरेर हामीले पार्किङ गर्छौँ।
खरेच।
र अर्को निजी रूपमा पनि व्यक्तिगत रूपमा व्यक्तिका जग्गालाई पनि केही भाडामा लिएर पनि पार्किङ व्यवस्थापन गर्ने योजना छ। अझ भने पर्मानेन्टली सोल्युसन त्योभन्दा पछाडि सार्वजनिक जमिन छ वडाभन्दा पछाडि त्यहाँनिर वाल उठाएर पछाडि पार्किङ गरेर आउने वातावरण गर्न सकिन्छ भनेर त्यसमा अध्ययनमा लागिरहेको छु।
वडाकै पछाडि छ।
पार्किङ व्यवस्थापनै नहुने होइन, छ, गर्न सकिन्छ।
कति अवधिमा कम्प्लिट भयो हाम्रो यो वडा?
झन्डै झन्डै 3 वर्ष
3 वर्ष भयो। सब हामीले सोचे अनुसारको काम सबै सम्पन्न भयो।
सम्पन्न भयो। उसको जुन निर्माणकर्मी भनौँ अथवा ठेकेदार भनौँ, उसले गर्नु पनि उसको सम्पूर्ण काम सकिएर नगरपालिकामा अन्तिम बिल भुक्तानीको प्रक्रियामा रहेछ। उनले भौतिक संरचना बनाउने सबै कुरा अनि त्यसपछि कार्यालयको संरचना फर्निसिङ गर्ने कामहरू चाहिँ पछिल्लो चरणमा टेन्डरको लागि नगरपालिका पठाइएको छ। उहाँहरूले अहिले खरिद शाखाले गर्दै हुनुहुन्छ। त्यो गरेपछि सबै तयार भएपछि हामी कार्यालय सर्ने। र अर्को कुरो गर्वकै कुरो, एउटा स्मरणयोग्य कुरो, 2 नम्बर वडा मात्र नभनिकन समस्त त्यो बेलाको चपली भद्रकाली गाउँ पञ्चायतदेखिको 2018 सालदेखिको इतिहास चाहिँ मैले यहाँ लेखन गरेको छु। त्यो बेला 2018 सालदेखि चाहिँ त्यहाँ भएका त्यो बेलाका प्रधान पञ्चै भनियो, अहिले चाहिँ पञ्च भन्दाखेरि अशोभा नै पनि लाग्ला। यसरी चाहिँ 2018 सालदेखि 20 सालसम्म चन्द्रबहादुर खड्का प्रधान पञ्च हुनुहुँदो रहेछ।
ए त्यहाँ ए
त्यसपछि 2020 सालदेखि 32 सालसम्म केदार प्रसाद लामिछाने, अनि 2032 सालदेखि 38 सालसम्म शिवबहादुर खड्का। यो चाहिँ अलि अपुष्ट भएको छ शिवबहादुर खड्काको विषयमा चाहिँ म अलि जानकार व्यक्तिहरूलाई सोध्दैछु, मैले इतिहास तयार गरेको त्यही हो रहेछ हुन चाहिँ, तैपनि अझ कन्फर्म हो भनेर। अनि त्यसपछिको अवस्थामा 2038 सालदेखि 49 सम्म रामकृष्ण थापा गाविस अध्यक्ष भइहाल्नुभयो। फेरि 49 सालदेखि 2054सम्म रामकृष्ण थापा नै दुई कार्यकाल। अनि त्यसपछि 2054देखि 2059सम्म तत्कालीन चप्पली भद्रकाली गाउँ विकास समितिको अध्यक्ष उद्धव खरेल र 72 मङ्सिर 16 गते सङ्घीय संरचना अथवा पालिका नगरपालिका घोषणा भएपछिको पहिलो वडा अध्यक्षको रूपमा 2 नम्बरमा 74देखि 79सम्म राजेन्द्र खड्का भनेर उहाँहरूको एउटा इतिहाससहितको सबै राखेको छ, तयार गरेर सबै यसरी राखेर इतिहास पञ्चायतकालले यो एउटा इतिहास हो, इतिहास मेट्नु हुँदैन, इतिहास मेट्नु हुँदैन भनेर यो सबै कुरा चाहिँ मैले आफैले खोजी गरेर सबैको फ्रेमिङ गरेर त्यहाँ इतिहासमा राख्ने तयारीका साथ एउटा फ्रेम गरेर र त्यसको पनि सानो इतिहास लेखेर त्यो अहिले भएका वडामा भएका गतिविधिहरूको पनि एउटा सानो भए पनि एउटा बुकलेट तयार गरेर त्यो दिन चाहिँ समस्त 2 नम्बर वडावासी आम जनसमुदायलाई चाहिँ मिठो मसिनो खुवाउनु नसके पनि एक कप चिया खुवाएर भए पनि विधिवत रूपमा त्यो ठुलो घरलाई चाहिँ हाम्रो घरै नभनौँ प्रशासनिक भवनलाई विधिवत रूपमा उद्घाटन गर्ने र कार्यालय सञ्चालन गर्ने योजना छ।
सबै राख्नुहुन्छ? ए राम्रो। ए यसरी राख्ने त्यहाँ। ए पञ्चदेखि सँगै, ए पञ्चकालदेखि। ए राम्रो भएको छ। ए सबै राख्नु भएको छ। राम्रो राख्नुहोस्।
यहाँ चाहिँ पर्याप्त पार्किङको एउटा चाहिँ अलिकति असुविधा हो। त्यहाँ कार्यकक्षीहरू पूर्ण रूपमा सबै कुरा म्यानेज हिजो त्यो बनाउँदाकै संरचनामा कुन कोठामा कार्यालय प्रमुख बस्ने, कुन कोठामा सचिव बस्ने, कुन कोठामा प्राविधिक बस्ने, कुन कोठामा राजस्व बस्ने, कुन कोठामा वडा सदस्य बस्ने, कुन कोठा बैठक राख्ने, सबै कुरा तयार भएको रहेछ। त्यही अनुसार अहिले तयार भएर फर्निसिङको काम मात्र अहिले मात्र एउटा अब एउटा रह्यो। अब हिजो शिलान्यास गर्दाको शिला र उद्घाटनको शिला अनि यो पुराना जनप्रतिनिधिहरूलाई सम्मान गर्ने कार्यक्रम, अरू सबै कुरा पूर्ण रूपमा तयारी भइसकेको अवस्था हो।
धेरै राम्रो, ल, धेरै राम्रो भयो। ल अब हामी अन्तिम अन्तिम भयो। ल हामी त कुरा गर्दा 1.5 घन्टा कुरा गरेछौँ, मिठो गफ भइरहेछ। ठिक छ, अन्तिममा केही छुटेको जस्तो लागेको छ? केही कुरा भनौँ जस्तो लाग्यो 2 नम्बरमा? त्यो क्या 2 नम्बर मात्रै गफ भएर गफ भइरहेछ।
अब अरुणले भनेको जस्तो 2 नम्बरमा यहाँले भन्नुभएको जस्तै पूर्वाग्रही भयो, चुनावको बेला देखाउला, भोट माग्न आउला, त्यस्ता नभन्दे हुन्थ्यो। यो पूर्वाग्रही छ, पूर्वाग्रही भावना छ भन्ने किसिमले नसोध्दै हुन्थ्यो। केही कमी कमजोरी छ भएको छ भनेदेखि तपाईँको दाइ आउला, अङ्कल आउला, तपाईँको बुवाको भाइ आउला, अर्कोको म छोरा आउला, भाइ भतिजा आउला, दाइ आउला, उहाँले त्यो रूपमा लिएर चाहिँ यो कमी कमजोरी छ भनेर सकारात्मक रूपमा चाहिँ सल्लाह लिने हो। मैले अहिले नै भने यो भनेको हाम्रो 5 वर्ष कार्यकाल हो। भोलि बस्ने हामी यही समाजमा हो, यही टोलमा हो, यही घरमा हो।
ए
भोलि मर्दाका मलामी, जिउँदाका जन्ती हामी।
जान्थ्यो
यो ठुलो यो पदको घमण्ड गरेर धेरै त्यस्ता मान्छेहरू देखाएको छु, पदको घमण्ड गरेर बस्ने मान्छेहरू। अब मैले आफ्नै आँखाले देखेको हुनेवाला चिफ साहबलाई आएर एकचोटि सलाम ठोक्यो, त्यसपछि पद खुस्किएपछि त्यहाँ एउटा सिपाहीले पनि सलाम नठोक्यो, आफैले हेरेर आएको छु।
अनि
अब यही राज्यमा हेरिरहेको छौँ हामीले, त्यही सिपाहीले चाहिँ सलाम ठोक्दै लान्थ्यो, हिजो त्यही सिपाहीले चाहिँ ठोकेर घोक्रे लगाएर हत्कडी लगाएर लगेको पनि छ।
लगाएछ लगाएछ
त्यही भएर यो पद ठुलो कुरो होइन। हामीले समाजमा कति कमाउन सक्यौँ भन्दा त्यो कमाइ भनेको इज्जत हो, समाजमा नातागोता हो, आफन्त हो, राम्रो हो, राम्रो कृति कमाउने हो। समस्त वडावासी आम दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा जानिदो नजानिदो तरिकाले अब मेरो तर्फबाट अथवा मेरो टिमबाट चाहिँ केही कमी कमजोरी भएको रहेछ भने यहाँहरूमाझ चाहिँ यो 10 औँला जोड्दै क्षमा याचना गर्दै आगामी दिनमा सुधार्नुपर्ने कुराहरूलाई चाहिँ यहाँ जस्तै युवाहरूको अगाडि बसेर क्षमा याचना गर्दै समस्त नागरिकहरूको माझबाट चाहिँ म पुनः एकचोटि यो कार्यक्रम हेरे पश्चात पनि यहाँहरूले दिने सुझावलाई पक्कै पनि यो सामाजिक सञ्जालमा जानेछ, यसलाई सकारात्मक रूपमा ग्रहण गरिदिनु हुन। मैले बोल्ने क्रममा कोही व्यक्तिप्रति इङ्गित भएको अथवा कुनै समुदायप्रति, कोही राजनीतिक आस्थावानप्रति केही भएको भए भने एउटा हाम्रो एउटा सामान्य यो सकारात्मकका लागि भएको हो भन्ने कुरा पनि लिनुहुनेछ भन्दै यो कार्यक्रम जुन पोडकास्ट गर्नुभयो यो सिरिन परिवार र विशेष गरी रोहन भाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
समूहप्रति
केही कुरा मेरो मनमा लागेको कुरा पनि केही राख्नु पाएकोमा धेरै धेरै धन्यवाद।
लास्ट म लास्ट ठ्याक्कै गरेँ टुङ्गाइनँ मैले 1 मिनटको एउटा टु the point answer खोजेँ। अबको तपाईँको यो वडा अध्यक्ष अब 2.5 वर्षपछिको राजनीतिक यात्रा ती कता ट्याक्क भन्दाखेरि अब उमेर छ गर्नुपर्ने छ होइन, त्यसमा यसैबाट बढ्नुहुन्छ या राजनीतिक यात्रा चाहिँ कता छ कि छैन, के प्लान सोच्नु भएको छैन अहिले
अब
कि पार्टीले जे दिन्छ त्यही गर्ने?
नलाग्नु लागेपछि यो यात्रा हो। मैले अघि नै भने मेरो आज 49 वर्ष भइसक्यो, दुइटै छोराहरू आफ्नो आफ्नो लाइनमा सेटल छ। मलाई कमाउनु छैन, यो समाजमा मैले इष्ट कमाउनु छ, भोलिका लागि भनिन्छ नि हामीले मलामी कमाउनु छ, कृति कमाउनु छ, त्यतिका लागि नै हो। समग्र रूपमा चाहिँ मेरो आगामी यात्रा अगाडि बढ्ने प्रणका साथ चाहिँ हिँड्ने लक्ष्य छ मेरो। भोलिका जिम्मेवारी, पार्टीले दिने जिम्मेवारी, आम नागरिक जिम्मेवारी त्यो छँदैछ। तैपनि यो समाजमा, यो समाजका लागि चाहिँ सम्पूर्ण जीवन नै समाजका लागि प्रयोग गर्नेछु।
धन्यवाद।
यहाँले समय दिनुभयो, हामीसँग कुरा गर्न पाइयो। आजको मजा नै आइरहेको छ। मैले त्यो आफ्नै वडाको मात्रै कुरा गरिरहेको थिएँ हिजो अस्ति अस्ति त कहाँ कहाँ अन्त कुरा गरिरहेको थिएँ भने समय दिनुभयो, यसको लागि फेरि पनि यहाँबाट धन्यवाद। अहिलेलाई छुट्यौँ, पछि पछि फेरि कुनै अरू विषयमा अन्य कुराहरूमा हामी फेरि कुराकानीको बहस गर्दै गरौँला है त। छुट्यौँ है त अहिले।
धन्यवाद।